एक थुकी सुकी सयौं थुकी नदी, हातमा हात मिलाई ल्याउने हो राजै येशूकै। एउटा वातावरण बनेको होस् प्रभु, तपाईँको आत्मा बहनुहोस् यतिखेर, तपाईँको आत्माले कार्य गर्नुहोस्। Thank you, thank you, thank you. एक थुकी सुकी सयौं थुकी नदी, हातमा हात मिलाई ल्याउने हो राजै येशूकै। प्रभु धन्यवाद। पवित्र आत्मा तपाईँ बिना त हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्मा तपाईँ बिना हामी केही पनि होइनौँ। प्रभु तपाईँले सुनको भाँडा खोज्नुहुन्न, तपाईँले चाँदीको भाँडा खोज्नुहुन्न, तर तपाईँले त्यो भाँडा खोज्नुहुन्छ जुन भाँडा सधैँ तपाईँको निम्ति उपलब्ध छ। प्रभु हामी तपाईँको निम्ति यतिखेर उपलब्ध हुन चाहन्छौँ, उपयोगी हुन चाहन्छौँ। प्रभु धन्यवाद, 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 धन्यवाद। तपाईँलाई महिमा भएको होस्, महिमा भएको होस्। हालेलुया, हालेलुया, हालेलुया। येशूको नाउँमा आमेन, आमेन। परमेश्वर पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ। उहाँको तीन व्यक्तित्व छ। उहाँ पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ, तर उहाँ एउटै परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ, उहाँ एक हुनुहुन्छ, तर उहाँको तीन व्यक्तित्व छ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर। हामी बाइबलमा देख्न सक्छौँ उत्पत्तिदेखि प्रकाशसम्म हामी त्रिएक परमेश्वरलाई देख्न सक्छौँ। पिता परमेश्वरलाई, पुत्र परमेश्वरलाई, पवित्र आत्मा परमेश्वरलाई हामी देख्न सक्छौँ। बाइबलमा हामी हेर्ने भने उत्पत्तिको पुस्तकमा हामी देख्न सक्छौँ परमेश्वरले आकाश र पृथ्वीलाई बनाउनु भयो। पृथ्वी आकार बिनाको थियो, शून्य थियो, है अन्धकार थियो। है हामी देख्न सक्छौँ परमेश्वरको वचनले भन्दछ पवित्र आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। जब परमेश्वरले वचन बोल्नुभयो अनि पवित्र आत्माले पृथ्वीलाई आकारको र उज्यालो बनाउनु भयो। उत्पत्ति 1 अध्यायमा हामी त्रिएक परमेश्वर देख्छौँ। पवित्र आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। परमेश्वरले के गर्नुभयो? वचन बोल्नुभयो। परमेश्वरले के गर्नुभयो? वचन बोल्नुभयो। वचन, परमेश्वर, पवित्र आत्मा, हामी त्रिएक परमेश्वर हामी देख्न सक्छौँ। आदिमा येशू ख्रीष्टको हुनुहुन्थ्यो, वचन हुनुहुन्थ्यो। वचन कोसँग हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो। अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। उत्पत्तिको पुस्तकमा हामी देख्न सक्छौँ, सृष्टिमा हामी देख्न सक्छौँ, यो सबै कुराको सृष्टि, यो सबै थोक चाहिँ हामी देख्न सक्छौँ पिता, पुत्र, पवित्र आत्मा उहाँहरूले बनाउनु भयो। उहाँ चाहिँ पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ, त्रिएक परमेश्वर हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ। आमेन। जब उहाँले आकाश पृथ्वी बनाउनु भयो, उहाँले सबै कुरा बनाउनु भयो, अन्तिममा परमेश्वरले मानिसलाई आफ्नै स्वरूप अनि आफ्नै प्रतिरूपमा बनाउनु भयो। उत्पत्ति 1:26 हामी देख्न सक्छौँ। तपाईँले लेख्न सक्नुहुन्छ। यो एकदमै हामीलाई थाहा भएको कुरा हो, यो एकदमै साधारण कुरा हो। हामी देख्न सक्छौँ परमप्रभु परमेश्वरले भन्नुभएको छ, आओ मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। त्यहाँनिर हाम्रै भन्ने शब्द चलाइएको छ। अनि हामी त्यहाँनिर पिता, पुत्र, पवित्र आत्मा देख्न सक्छौँ। त्यहाँ बहुवचन हामी देख्न सक्छौँ। आमेन। हामी त्यहाँनिर त्रिएक परमेश्वरलाई, परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मालाई हामी देख्न सक्छौँ। बाइबलमा हामी देख्न सक्छौँ जब येशू ख्रीष्ट बप्तिस्मा दिने यूहन्ना कहाँ पानीको बप्तिस्मा लिन आउनुभयो, उहाँले बप्तिस्मा लिनुभयो। उहाँले बप्तिस्मा लिइसक्नु भए पछाडि जब माथि आउनुभयो, स्वर्ग उग्रेको छ। अनि स्वर्ग उग्रेको छ अनि पवित्र आत्मा ढुकुर जस्तै येशू माथि आउनुभएको छ। अनि स्वर्गबाट बानी आएको छ, स्वर्गबाट परमेश्वर पिता बोल्नु भएको छ, मेरा प्रिय पुत्र हौ, म तिमीसँग अति नै प्रसन्न छु। हामी त्यहाँ त्रिएक परमेश्वरलाई हामी देख्न सक्छौँ। येशू ख्रीष्ट पवित्र आत्मा ढुकुर जस्तै येशू माथि आउनुभयो अनि स्वर्गबाट परमेश्वर पिताले बानी दिनुभयो, बोल्नुभयो, आवाज दिनुभयो। त्रिएक परमेश्वरलाई हामी त्यहाँ देख्न सक्छौँ। आमेन। येशू ख्रीष्ट उहाँ स्वर्ग जान अगाडि उहाँले आज्ञा दिनुभयो, जब तिमीहरूले बप्तिस्मा दिन्छौ, बप्तिस्मा दिँदाखेरि पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। हामी त्यहाँ त्रिएक परमेश्वर देख्न सक्छौँ। आमेन। कोरिन्थीको पुस्तकमा हामी के देख्न सक्छौँ भने पावलले त्यहाँनिर हामी त्रिएक परमेश्वरको कुरा गरेको देख्छौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति अनि सहभागिता, हामी यहाँ त्रिएक परमेश्वरलाई देख्छौँ। आमेन। त्यसैले उत्पत्तिदेखि प्रकाशसम्म हामी त्रिएक परमेश्वर, उहाँको तीन व्यक्तित्व छ, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, एक परमेश्वर, एउटै परमेश्वर। उहाँ पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ, तर उहाँ एउटै हुनुहुन्छ, तर उहाँ एक हुनुहुन्छ। आमेन। अनि परमेश्वरको चाहना पनि के हो भने नि, परमेश्वरको इच्छा पनि के हो भने नि, तपाईँ र म परमेश्वरसँग एक भएको, तपाईँ र म मण्डली परिवार हामी सबैजना एक भएको नि, यो प्रभु येशू ख्रीष्टको चाहना हो, यो प्रभु येशू ख्रीष्टको इच्छा हो। तपाईँले म सँगसँगै खोल्नुहोस् यूहन्नाको पुस्तक 17 अध्यायको 11 अनि 21 अनि 23 लाई हामी पढ्नेछौँ। एक थुकी सुकी सयौं थुकी नदी, आत्मा हात मिलाई ल्याउने हो राजै येशूका। यूहन्ना 17:11 यहाँनिर यो कुरा लेखेको छ। येशूले भन्नुभएको छ, म फेरि संसारमा रहँदिन, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक होउन्। आमेन। अब 21बाट म पढ्न चाहन्छु कि तिनीहरू सबै एक होउन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा होउन् र तपाईँले मलाई पठाउनु भएको हो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक होउन्। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक होउन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभयो जस्तै तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। आमेन। हामी यहाँ देख्न सक्छौँ प्रभु येशू ख्रीष्टले नि प्रार्थना गर्दै हुनुहुन्छ। यो चाहिँ चेलाहरूको लागि, सबै विश्वासीहरूको लागि येशूले गर्नुभएको प्रार्थना हो। आमेन। प्रभु येशूले के भन्दै हुनुहुन्छ भने, पिता, जसरी तपाईँ र म एक छौँ, तपाईँ र म एक हौँ, तिनीहरू पनि एक होउन्, हामी जस्तै तिनीहरू पनि एक होउन्। आमेन। अब हेर्नुहोस् त, यहाँ प्रभु येशू ख्रीष्टले प्रार्थना गर्दै हुनुहुन्छ, पितालाई भन्दै हुनुहुन्छ, पिता, जसरी तपाईँ र म एक छौँ, हामी जस्तै उनीहरू पनि एक होउन्। अनि हामी यहाँ देख्न सक्छौँ परमेश्वरको वचनमा उनीहरू हामीसँग एक होउन्। युनिटीको कुरा, एकताको कुरा, एक हुने कुरा हामी बाइबलमा देख्न सक्छौँ। आमेन। परमेश्वर एक हुनुहुन्छ, तर उहाँको तीन व्यक्तित्व छ, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर। अनि येशूले प्रार्थना गर्दै हुनुहुन्छ पितासँग, जसरी हामी एक छौँ उनीहरू पनि एक होउन्। आमेन। त्यसैले प्रभु येशू ख्रीष्टको चाहना, प्रभु येशू ख्रीष्टको प्रार्थना चाहिँ के हो भने हामी सबैजना एक भएको, हामी मण्डली परिवार एक भएको। आमेन। हामी एउटै भएको, एक भएको चाहिँ प्रभु येशू ख्रीष्टको चाहना, प्रभु येशू ख्रीष्टको आज्ञा, प्रभु येशू ख्रीष्टको प्रार्थना हो। त्यसैले आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के हामी एक छौँ? के हामी एक हुँदैछौँ? के हामी मण्डलीसँग एक छौँ? हेर्नुहोस् त, येशू ख्रीष्ट उहाँ क्रुसमा जान अगाडि उहाँले गर्नुभएको प्रार्थना, एक होउन् भनिकन उहाँले प्रार्थना गर्नुभयो। हामी देख्न सक्छौँ यही 17 अध्यायमा धेरैचोटि एकताको कुरा, एक हुने कुरा दोहोरिएको कुरा हामी बाइबलमा देख्न सक्छौँ। आमेन, हालेलुया। बाइबलमा हामी के देख्न सक्छौँ भने आदम एक्लो थियो, परमेश्वरले सबै कुरा जोडी जोडी गरेर गराउनु भयो, तर परमेश्वरले आदमलाई उहाँले एक्लै बनाउनु भयो। आदमको लागि त्यति नै खेर उहाँले हब्बा दिनु भएन।
तर सबै कुराको उहाँले जोडी जोडी बनेर गरेर गराउनु भयो। अनि हामी के देख्न सक्छौँ भने परमेश्वरले आदमलाई हेर्नुभयो कि उहाँले मानिसलाई हेर्नुभयो। अनि परमेश्वरले के भन्नुभयो भने मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने सहयोगी बनाउँछु। अनि उहाँले आदमलाई मस्त निन्द्रामा पारेर उसको करङ मध्ये एउटा निकालेर उहाँले के गर्नुभयो, हब्बा बनाएर आदमको अगाडि ल्याउनु भयो। अनि आदमले नि हब्बाको नाम चाहिँ के राख्यो भने मेरो हाडको हाड, मेरो मासुको मासु भने। अनि बाइबलमा के देख्न सक्छौँ भने अब उनीहरू दुई होइनन्, तर अब उनीहरू एक हुन्। आमेन। करारले चाहिँ दुईजना व्यक्तिलाई एक बनाउने काम गर्छ। दुईजना व्यक्तिलाई के बनाउने काम गर्छ? एक बनाउने काम गर्छ। जब श्रीमान श्रीमतीको विवाह हुन्छ, करारले चाहिँ एक बनाउने काम गर्छ। श्रीमान श्रीमती अब दुई होइन, अब के भएको छ? एक भएको छ। करारले, बाचाले के गर्छ? दुईलाई एक बनाउने काम गर्छ। त्यसरी नै तपाईँ र म परमेश्वरसँग करारमा छौँ। येशूको रगतले तपाईँ र मेरो परमेश्वरसँग करार बाँधिएको छ, बाचा बाँधिएको छ। त्यसैले तपाईँ र म परमेश्वरसँग एक भएका छौँ। आमेन, हालेलुया। अनि हामी पनि एक भएका छौँ। जब स्वर्गीयबाट परमेश्वरले हेर्नुहुन्छ नि, तिमी बेप्टिस्ट, तिमी मेथोडिस्ट, तिमी क्यारिस्मेटिक, तिमी एपोस्टोलिक भनेर हेर्नुहुन्न। स्वर्गीयबाट जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ नि, उहाँले ख्रिस्टको देहमा हेर्नुहुन्छ, ख्रिस्टको शरीरमा हेर्नुहुन्छ। आमेन। त्यसैले हामी परमेश्वरसँग करारमा एक भएका छौँ। अनि हामी सबैजनालाई नि बाइबलमा हामी के देख्न सक्छौँ भने हामी सबैलाई ख्रिस्टको देह, ख्रिस्टको शरीर भनेर परमेश्वरको वचनले सम्बोधन गरेको छ। त्यसैले हामी ख्रिस्टको शरीर हौँ। हामी येशूको रगतले परमेश्वरसँग बाचामा छौँ। हामी परमेश्वरसँग एक भएका छौँ अनि हामी एक अर्कामा पनि हामी एक भएका छौँ। आमेन। हामी ख्रिस्टको शरीर, ख्रिस्टको देह भएका छौँ। आमेन। त्यसैले जब परमेश्वरले स्वर्गीयबाट हेर्नुहुन्छ नि, उहाँले हामीलाई ख्रिस्टको शरीरमा हेर्नुहुन्छ, ख्रिस्टको देहमा हेर्नुहुन्छ। त्यसैले हामी चाहिँ ख्रिस्टको शरीर हौँ। हामी ख्रिस्टको शरीरको विभिन्न अङ्गहरू हौँ। हामी येशूको रगतले परमेश्वरसँग करारमा छौँ। आमेन। अनि त्यो शरीरको शिर चाहिँ को हुनुहुन्छ? येशू हुनुहुन्छ। सबैले भन्नुहोस् न, येशू हुनुहुन्छ, येशू हुनुहुन्छ। त्यसैले येशूले प्रार्थना गर्नुभयो अनि इच्छा गर्नुभयो कि हामी एक भएको, परमेश्वरसँग एक भएको र उहाँका मानिसहरू अर्थात् एक आपसमा एक भएको चाहिँ यो चाहिँ परमेश्वरको प्रभु येशू ख्रिस्टको चाहना अनि इच्छा हो। आमेन। त्यसैले हामी एक हुनुपर्छ परमेश्वरको महिमाको निम्ति। हामी एक हुनुपर्छ प्रभु येशू ख्रिस्टले तपाईँ र मलाई दिनुभएको दर्शन पुरा गर्नको लागि। हामी एक हुनुपर्छ। परमेश्वरले जुन योजना हाम्रो यो मण्डलीलाई दिनुभएको छ त्यो मण्डलीलाई दिएको योजना पुरा गर्नको लागि। आमेन। परमेश्वर पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ, तर उहाँ एक हुनुहुन्छ, त्रिएक परमेश्वर हुनुहुन्छ। हामी बाइबलमा देख्न सक्छौँ उहाँहरूले टिम मिनिस्ट्री गर्नुहुन्छ। परमेश्वर पिता पुत्र पवित्र आत्माको टिम मिनिस्ट्री हामी देख्न सक्छौँ। सृष्टिको सुरुवातमा हामी देख्न सक्छौँ पिता पुत्र पवित्र आत्मा। मानिस बनाउँदा पिता पुत्र पवित्र आत्मा, दृश्य अदृश्य जति पनि थोक उहाँले बनाउनु भयो पिता पुत्र पवित्र आत्मा भएर गर्नुभयो। Team ministry. आमेन। हेर्नुहोस् त, टिम मिनिस्ट्री कति इम्पोर्टेन्ट छ, कति महत्त्वपूर्ण छ। परमेश्वर पिता पुत्र पवित्र आत्मा उहाँ चाहिँ टिम मिनिस्ट्री गर्नुहुन्छ। पिताले योजना बनाउनुहुन्छ, पुत्र येशूले कार्यान्वयन गर्नुहुन्छ, पवित्र आत्माले कार्य गर्नुहुन्छ। आमेन। पिताले सुरु गर्नुहुन्छ, पुत्र येशूले उद्धार गर्नुहुन्छ, पवित्र आत्माले सम्हाल्नुहुन्छ, शक्ति दिनुहुन्छ। हेर्नुहोस् न, टिम मिनिस्ट्री, त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मा, उहाँहरूको टिम मिनिस्ट्री हेर्नुहोस् त। त्यसैले येशूले भन्नुभएको छ, पिता हामी जस्तै तिनीहरू पनि एक हौँ है, हामी जस्तै तिनीहरू पनि एक हुनुपर्छ। वाउ, हाम्रो सोच चाहिँ धेरै तल छ कि, तर प्रभुले हामीलाई सोच्नु भएको परमेश्वरको विचार चाहिँ धेरै माथि छ। त्यसैले त उहाँले भन्नुभएको छ यशैया 55मा, तिमीहरूको विचार मेरो विचार होइन, तिमीहरूका चाल मेरा चाल होइनन्। जसरी पृथ्वीबाट आकाश जति अग्लो छ माथि छ, मेरो चाल र मेरो विचार तिमीहरूको भन्दा त्यति माथि छ, त्यति अग्लो छ। येशू ख्रीष्टले हेर्नुहोस् त कस्तो सोच्नु भएको छ तपाईँ र मेरो लागि। येशूले पितालाई भन्दै हुनुहुन्छ, पिता जसरी हामी एक छौँ, हामी एउटै छौँ, एक छौँ, त्यसरी नै उनीहरू अब एक हुनुपर्छ। एकतामा शक्ति छ। सबैले भन्नुहोस् न, एकतामा शक्ति छ, एकतामा शक्ति छ। एक थुकी सुकी सयौं थुकी नदी, हातमा हात मिलाई ल्याउने हो राजै येशूकै। हामी परमेश्वरसँग एक हुन जरुरी छ र उहाँको देह ख्रीष्टको शरीर मण्डलीसँग हामी एक हुन जरुरी छ। आमेन। जुन बेला तपाईँ र मैले येशूलाई ग्रहण गर्यौँ, मैले योभन्दा अगाडि तपाईँलाई भनेको थिएँ, हुर्केको छोराहरूले अधिकार गर्ने छोराहरूको विषय मैले प्रचार गरेको थिएँ। जुन बेला तपाईँ र मैले येशूलाई ग्रहण गर्यौँ, प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार गर्यौँ, हामी आत्मामा नयाँ गरी जन्मियौँ। त्यसैले 1 कोरिन्थी 6:17 के भन्छ भने, जो प्रभुसँग एक हुन्छ त्यो व्यक्ति आत्मामा उहाँसँग एउटै हुन्छ। आमेन। हामी चाहिँ परमेश्वरसँग एक भएका छौँ, हामी परमेश्वरसँग एउटै भएका छौँ। हामीले येशूलाई ग्रहण गर्यौँ, हामी पवित्र आत्माबाट जन्मियौँ, परमेश्वरको आत्माबाट जन्मियौँ, हामी परमेश्वरसँग अब एक भएका छौँ। पवित्र आत्मासँग हाम्रो आत्मा अब एक भएको छ। परमेश्वरको आत्मा र हाम्रो आत्मा अब एउटै भएको छ। हालेलुया। जब परमेश्वरको आत्मासँग हाम्रो आत्मा जोडिन्छ नि, हाम्रो आत्मा चाहिँ यस कारणले जीवित छ, कारण हाम्रो आत्मा र परमेश्वरको आत्मा एक भएको छ, एउटै भएको छ। आमेन। गलाती 5:22 र 23 नि मैले तपाईँलाई भनेको थिएँ, यो फलको कुरा गरेको छ नि, त्यो चाहिँ हाम्रो आत्माको फल भनेको। कसको फल रे? हाम्रो आत्माको फल। जब परमेश्वरको आत्मासँग हाम्रो आत्मा एक हुन्छ, एउटै हुन्छ, जोडिन्छ नि, हाम्रो आत्माले हलचल गर्छ, हाम्रो आत्माले फल फलाउन थाल्छ। गलाती 5:22 र 23 चाहिँ हाम्रो आत्माको फल हो। त्यो आत्माको फल चाहिँ त्यो समयबाट फल्न थाल्छ जब हाम्रो आत्मा र परमेश्वरको आत्मा एक हुन्छ, एउटै हुन्छ। आमेन। यूहन्ना 15 अध्यायमा येशूले भन्नुभएको छ, दाखको बोट म हुँ, तिमीहरू हाँगा हो। यदि म तिमीहरूमा रह्यो भने, तिमीहरू ममा रह्यो भने, मेरा कुरा तिमीहरूमा रह्यो भने धेरै फल तिमीहरूले फलाउनेछौ अनि प्रमाणित गर्नेछौ तिमीहरू मेरा चेला हौ। जब हामी दाखको बोटसँग एक हुन्छौँ, दाखको बोटसँग एउटै हुन्छौँ, दाखको बोटसँग हामी जोडिन्छौँ, एक हुन्छौँ, हामीबाट फल फल्न थाल्छ। आमेन। अनि येशू ख्रीष्टले त्यो फलको कुरा गर्दै हुनुहुन्छ। येशू र हाम्रो सम्बन्धले के हुन थाल्छ? फल फल्न थाल्छ। एउटा सहकार्य हामी देख्न सक्छौँ यहाँ, एउटा एकता, युनिटी हामी देख्न सक्छौँ यहाँनिर। हालेलुया। र अर्को कुरा हामी देख्न सक्छौँ कि ख्रीष्टको शरीरमा एक। 1 कोरिन्थी हामी 12:27 एकजनाले पढिदिनुहोस्। 1 कोरिन्थी 12:27। एक थुकी सुकी सयौं थुकी नदी, हातमा हात मिलाई ल्याउने हो राजै येशूकै। 1 कोरिन्थी 12:27।
तिमीहरू ख्रीष्टका शरीर हौ
तिमीहरू ख्रीष्टका शरीर हौ,
र हरेक त्यसका अङ्गहरू हौ।
हरेक त्यसका अङ्गहरू हौ। हामी को रहेछौँ? ख्रीष्टको शरीर। हेर्नुहोस् है, हामी परमेश्वरको आत्मासँग अब एक भएका छौँ। हामी दाखको बोट येशूसँग एक भएका छौँ। हामी परमेश्वरसँग एक भएका छौँ र हामी विश्वासीहरूसँग पनि अब हामी आत्मामा एक भएका छौँ। आमेन। हामी चाहिँ ख्रीष्टको शरीर हौँ। त्यो शरीरको धेरै अङ्गहरूमध्ये हामी चाहिँ त्यो एउटा अङ्गहरू हौँ। अनि बाइबलले चाहिँ तपाईँ र मलाई यसरी बताउँदैछ, परमेश्वरको वचनले यसरी सिकाउँदैछ कि हामी ख्रीष्टको शरीर हौँ अनि शरीरको धेरै अङ्गहरूमध्ये एउटा एउटा अङ्गहरू हौँ। आमेन, आमेन। त्यसैले ख्रीष्टको शरीरमा एकता, हामी परमेश्वरसँग एक भएका छौँ र हामी विश्वासी परमेश्वरको छोराछोरी विश्वासीहरूसँग पनि हामी के भएका छौँ? एक भएका छौँ। हालेलुया। 1 कोरिन्थी 12:14 देखि 19 एकजनाले पढिदिनुहोस् त। 1 कोरिन्थी 12:14 देखि 19।
1 कोरिन्थी 12:14-19 यसरी लेखेको छ, किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन त शरीर कहाँ हुने?
परमेश्वरको वचनमा हामी देख्न सक्छौँ एउटै शरीर र धेरै अङ्गहरूको कुरा परमेश्वरको वचनले हामीलाई बताउँदछ, सिकाउँदछ। आमेन। अनि हामी यहाँनिर के देख्न सक्छौँ भने यहाँनिर परमेश्वरको वचनले भन्दछ म हात होइन, म होइन खुट्टा होइन भन्ने कुराहरू होइन। हामी यहाँ के देख्न सक्छौँ भने प्रभु येशू ख्रीष्टले आफ्नो शरीरमा, ख्रीष्टको देहमा, ख्रीष्टको शरीरमा सबै अङ्गहरूलाई प्रभु येशू ख्रीष्टले मिलाएर राख्नु भएको छ। आमेन। उहाँले के गरेर राख्नु भएको छ? मिलाएर राख्नु भएको छ। आमेन। हामी देख्न सक्छौँ हाम्रो यो शरीरलाई हेराउन उदाहरणको लागि यसरी हामी बुझ्न सक्छौँ ख्रीष्टको शरीर चाहिँ कस्तो हुन्छ। येशू शिर हुनुहुन्छ, हामी को हौ? शरीर हौ, त्यसका अङ्गहरू हौँ हामी। कसैलाई परमेश्वरले आँखा बनाउनु भएको होला, कसैलाई परमेश्वरले नाक बनाउनु भएको होला, कसैलाई परमेश्वरले मुख बनाउनु भएको होला, कसैलाई परमेश्वरले हात, कसैलाई खुट्टा बनाउनु भएको होला। सबै आँखा छ? छैन नि त। सबै हात छ? छैन। सबै खुट्टा छ? छैन। कस्तो मिलाएर परमेश्वरले बनाउनु भएको छ। हालेलुया। एकदमै मिलाएर उहाँले बनाउनु भएको छ। अनि हामी के देख्न सक्छौँ भने धेरै अङ्गहरू छ तर एउटै शरीर। अनि बाइबलले के भन्छ भने परमेश्वरले आफ्नो इच्छा बमोजिम, सबैले भन्नुहोस् त, इच्छा बमोजिम, इच्छा बमोजिम, परमेश्वरले आफ्नो इच्छा बमोजिम नि सबै अङ्गहरूलाई शरीरमा मिलाएर राख्नु भएको छ। अब हामीले के कुरा बुझ्न जरुरी छ भने नि, म हात हो भने मैले हातको काम गर्नुपर्छ, म खुट्टा बन्नु हुँदैन। म खुट्टा हो भने मैले खुट्टाको काम गर्नुपर्छ, म हात बन्नु हुँदैन। हालेलुया। हामी देख्न सक्छौँ परमेश्वरको इच्छा अनुसार उहाँले हरेकलाई विभिन्न अङ्गहरू बनाउनु भएको छ ख्रीष्टको शरीरको। हाम्रो इच्छा अनुसार होइन, हाम्रो चाहना अनुसार होइन, हामीलाई मन लागेको कुरा अनुसार होइन, तर कसको इच्छा अनुसार? परमेश्वरको इच्छा बमोजिम। आमेन। त्यसैले तपाईँ र मैले थाहा पाउन जरुरी छ परमेश्वरले मलाई के हुनको लागि बोलाउनु भएको, ख्रीष्टको शरीरमा म कुन अङ्ग हो, ख्रीष्टको शरीरमा मलाई कुन अङ्ग हुनको लागि बोलाउनु भएको छ, त्यो कुरा तपाईँ र मैले थाहा गर्न जरुरी छ। धेरैचोटि हामी लटेको, धेरैचोटि हामी ठेस खाएको नि हामीले आफ्नो बोलावटलाई पक्का नगरेर म कुन अङ्ग हो भन्ने कुरालाई बुझ्न नसकेको कारणले गर्दाखेरि हो। खुट्टा हो भने खुट्टाको काम गर्न जरुरी छ, हात हो भने हातको काम गर्न जरुरी छ, आँखा हो भने आँखाको काम गर्न जरुरी छ। त्यसैले रोमी 12:3 के भन्छ भने हामीले आफूलाई जस्तो सम्झनु पर्छ त्योभन्दा बढ्ता सोच्नु हुँदैन। धेरैचोटि हामीले के गर्छौँ, आफूलाई यति बढ्ता सोची पठाइदिन्छौँ नि। बाइबलले के भन्छ भने जसले आफूलाई सम्झनु पर्छ, जति सम्झिनु पर्छ त्योभन्दा बढ्ता सोच्नु हुँदैन। रोमी 12:3 भन्छ। त्यसैले ख्रीष्टको शरीरमा हामीलाई जुन अङ्ग हुनको लागि बोलाउनु भएको, जुन बोलावटमा बोलाउनु भएको छ, जुन अभिषेकमा बोलाउनु भएको छ, हामी त्यही अनुसार गर्न जरुरी छ। जस्तो सोच्नुपर्छ, जसरी सोच्नु पर्ने त्यसरी सोच्नुपर्छ, त्योभन्दा बढ्ता हामीले सोच्नु हुँदैन, त्योभन्दा बढ्ता। आमेन। जस्तो सम्झनुपर्छ त्योभन्दा बढ्ता हामीले सम्झनु हुँदैन भनिकन परमेश्वरको वचनले भन्दछ। अनि हामी बाइबलमा देख्न सक्छौँ, 1 कोरिन्थी 12 अध्यायमा हामी देख्न सक्छौँ ख्रीष्टको शरीर र धेरै अङ्गहरूको चर्चा बाइबलले गर्छ। अनि हामी यहाँ के देख्न सक्छौँ भने परमेश्वरले आफ्नो इच्छा बमोजिम कसैलाई आँखा, कसैलाई मुख, कसैलाई हात, कसैलाई खुट्टा उहाँले बनाउनु भएको छ परमेश्वरको इच्छा बमोजिम। हेर्नुहोस् है, हाम्रो इच्छा बमोजिम भनेको छैन, परमेश्वरको इच्छा बमोजिम। त्यसैले बोलावट परमेश्वरले नै दिनुहुन्छ, अनुग्रह परमेश्वरले नै दिनुहुन्छ, अभिषेक परमेश्वरले नै दिनुहुन्छ। आमेन। यो चाहिँ हामीले हासिल गर्ने कुरा होइन, यो त परमेश्वरको अनुग्रह हो, यो त येशू ख्रीष्टको योग्यता हो। त्यसैले परमेश्वरको इच्छा बमोजिम हामीलाई जे हुनको लागि परमेश्वरले बोलाउनु भएको छ, ख्रीष्टको शरीरमा जुन अङ्ग हुनको लागि उहाँले बोलाउनु भएको छ, हामी त्यसरी नै काम गर्न जरुरी छ। त्यसरी नै हामीले परमेश्वरको सेवा गर्न जरुरी छ। आमेन। अनि हामी के देख्न सक्छौँ भने अघि हामीले वचन पढ्यौँ, वास्ताको कुरा। बाइबलले भन्छ मलाई तिम्रो दरकार छैन, मलाई तिम्रो आवश्यक छैन भन्दैन अङ्गहरूले, तर एकअर्कामा मिलेर जोडिएको हुन्छ। आमेन। अनि हामी के देख्न सक्छौँ भने परमेश्वरको वचनमा हेर्ने भने एउटा अङ्गलाई कष्ट भयो भने सबैलाई कष्ट हुन्छ, र एउटा अङ्गले आनन्द मनायो भने सबैले मनाउँछ। हेर्नुहोस् त, एकताको कुरा, युनिटीको कुरा। आमेन। एउटा अङ्गलाई दुख्दा सबैलाई दुख्छ, एउटा अङ्गले कष्ट भोग्यो भने सबैले भोग्छ, र एउटा अङ्गले आनन्द पायो भने त्यो आनन्द चाहिँ सबैले बाँडचुट गर्ने कुरा, सबै चाहिँ आनन्दित हुने कुरा ख्रीष्टको शरीरमा। यो कुरा चाहिँ परमेश्वरको वचनले सिकाउँदछ। आमेन। यो चाहिँ रियल एकता हो। एकतामा छौँ भने, यदि हामी युनिटीमा छौँ भने, मण्डली परिवार हामी एकतामा छौँ भने, कसै दुःखमा छ भने त्यो दुःख चाहिँ त्यो व्यक्तिको दुःख मात्रै होइन, त्यो दुःख चाहिँ हाम्रो पनि हो। कोही व्यक्ति कष्टमा छ भने त्यो कष्ट त्यो व्यक्तिको लागि, त्यो व्यक्तिको मात्र होइन, त्यो कष्ट कसको, हाम्रो पनि हो। तर धेरैचोटि त्यस्तो हुँदैन। किन? हामी एकतामा छैनौँ। मुखको एकता छ तर हृदयबाट एकता छैन। त्यसको त हो, त्यसलाई त हो भन्ने सोचिराखेको हुन्छौँ। बाइबलले के भन्छ? एउटा अङ्गलाई कष्ट भयो भने, एउटा अङ्गलाई दुःख भयो भने सबैलाई हुन्छ। र एउटा अङ्गलाई आनन्द भयो भने, आदर भयो भने सबैलाई हुन्छ। मण्डली जब हामी एक हुन्छौँ, जब हामी एकतामा आउँछौँ, मण्डलीमा जसलाई दुःख पर्छ नि त्यो दुःख चाहिँ त्यो व्यक्तिको लागि मात्र हुँदैन, त्यो दुःख चाहिँ हाम्रो पनि हुन्छ। प्रेरितको समयको मण्डली कस्तो थियो? उनीहरूको खाँचो नि साझा थियो, उनीहरूको धन सम्पत्ति नि साझा थियो, उनीहरूले ख्रिस्टको शरीरमा यस्तो युनिटीमा बसेको थियो, यस्तो एकतामा बसेको थियो। बाइबलले यो कुरा भन्छ, कसलाई के कुराको खाँचो पर्थ्यो उनीहरूले के गर्थ्यो? उनीहरूको जग्गा बेच्थ्यो, घर बेच्थ्यो, ल्याएर प्रेरितहरूको चरणमा राखिदिन्थ्यो अनि एकअर्काको खाँचो उनीहरूले पुरा गर्थे। त्यसैले हामी ख्रिस्टको शरीरको विभिन्न अङ्गहरू हो भने एउटालाई दुख्दा सबैलाई दुख्नुपर्छ। यो चाहिँ प्रभु येशूको चाहना हो, वचनको शिक्षा हो, वचनले तपाईँ र मलाई दिन खोजेको चाहिँ पाठ हो। चाहिँ त्यो आयाममा आउनुपर्छ, हामी चाहिँ त्यो एकतामा आउनुपर्छ। एउटालाई गाह्रो हुँदाखेरि हामी सबैले भन्नुपर्छ, तिम्रो मात्र होइन यो गाह्रो, यो गाह्रो चाहिँ मेरो पनि हो। यो चोट चाहिँ तिमीलाई मात्र होइन भोग्ने, त्यो चोट चाहिँ हामी सबै भएर भोग्ने। त्यो आयाममा प्रभुले चाहनु भएको। हालेलुया। रियल एकता चाहिँ यो हो। मुखले एकता एकता भनेर एकता आउँदैन नि त। समाज बनाएर, सम्प्रदाय बनाएर, सङ्घ संस्था बनाएर एकता आउँदैन। अहिले यो जुन समाज छ नि, एबिसी सिडिइएफजी, एकता भनेर समाज भनेर एकता आउँदैन। एकता आउनको लागि एकले अर्कोको दुःखलाई चाहिँ सम्झनु पर्छ। आमेन। युनिटीमा पहिला आएको हुनुपर्छ, एकले अर्को अङ्गलाई आदर गर्नुपर्छ, सम्मान वास्ता गर्नुपर्छ। हामी देख्न सक्छौँ समाजहरू, सङ्घ संस्थाहरू, सङ्घहरू छ, खोइ एकता आएको आउँदैन। त्यो कुराले एकता चाहिँ तब आउँछ, एकता चाहिँ तब आउँछ जब एउटा अङ्गले अर्को अङ्गलाई आदर गर्न सिक्छ, एउटा अङ्गले अर्को अङ्गलाई सम्मान दिन सक्छ। एकता चाहिँ तब आउँछ। हालेलुया। एकता चाहिँ तब आउँछ जब एउटा व्यक्तिले अर्को व्यक्तिको बोलावटलाई स्वीकार गर्छ, एउटा व्यक्तिले अर्को व्यक्तिको अनुग्रहलाई स्वीकार गर्छ। एकता समाज बनाएर आउँदैन, हामी यतिबाट टिम है भनेर आउँदैन। एकता तब आउँछ जब एउटाले अर्कोको सेवकाईलाई स्वीकार गर्छ, एउटा अङ्गले अर्को अङ्गलाई स्वीकार गर्छ। आमेन। सबै व्यक्तिलाई परमेश्वरले एउटै अनुग्रह दिनुभएको हुँदैन, सबै व्यक्तिलाई परमेश्वरले एउटै तरिकाले चलाउनुहुन्न, सबै व्यक्तिलाई परमेश्वरले एकै तरिकाले प्रयोग गर्नुहुन्न, तर परमेश्वर एउटै हुनुहुन्छ, येशू एउटै हुनुहुन्छ। जब हामीले त्यो अङ्गलाई स्वीकार गर्छौँ, त्यो सेवकाईलाई, त्यो अनुग्रहलाई, त्यो बोलावटलाई स्वीकार गर्छौँ नि, हामी के गर्न थाल्छौँ? जोडिन थाल्छौँ, हामी एक हुन थाल्छौँ। आमेन। त्यसैले हामीले एउटाले अर्कोको सेवकालाई स्वीकार गर्न जरुरी छ। विश्वव्यापी मण्डलीमा हामी जोडेर जाने हो भने, समाजसँग हामी जोडेर जाने हो भने नि, हामीले एक अर्काको वरदानलाई हामीले स्वीकार गर्नुपर्छ। किन यहाँ धेरै मण्डली छ, किन हामी एकतामा छैनौँ? हामीले नचाहेको होइन, हामीले कोसिस गरेको एकता हुने, तर कस्तो हुन्छ, बाहिरबाट एकता हुन्छ, भित्र पछाडिबाट छुरा हुन्छ। यसरी एकता आउँदैन। एकता आउनको लागि त एकले अर्को अङ्गलाई सम्मान वास्ता गर्न जरुरी छ, आदर गर्न जरुरी छ, सेवकाईलाई स्वीकार गर्न जरुरी छ। आमेन। यदि उदाहरणको लागि मलाई परमेश्वरले आँखा बनाउनु भएको हो भने सबैलाई आँखा जस्तै बनाएर हुँदैन। बाइबलले त्यो कुरा भन्छ, सबै आँखा भयो भने के गर्नु? परमेश्वरले मलाई खुट्टाको सेवकाई दिनुभएको छ, सबैलाई खुट्टा जस्तै बनाउन खोज्यो भने त कुरो मिलेन। परमेश्वरले मलाई हातको सेवकाई दिनुभएको छ, सबैलाई हात बनाउन खोजेर हुँदैन। त्यसैले परमेश्वरले कसैलाई आँखा बनाउनु भएको छ, कसैलाई हात बनाउनु भएको छ, कसैलाई खुट्टा बनाउनु भएको छ। जब हामीले एक अर्कालाई स्वीकार गर्छौँ, एक अर्कालाई आदर गर्छौँ नि, अनि एकतामा आउन थाल्छ। त्यहाँ ख्रिस्टको शरीर निर्माण हुन थाल्छ, ख्रिस्टको शरीर हुन थाल्छ। आमेन। रियल एकता चाहिँ यसरी आउँछ। हालेलुया। हरेक व्यक्तिलाई परमेश्वरले फरक फरक तरिकाले चलाउनुहुन्छ, तर परमेश्वर एउटै हुनुहुन्छ। बप्तिस्मा एउटै छ, एउटै प्रभु, एउटै पवित्र आत्मा, एउटै शरीर, एउटै शिर। हालेलुया। त्यसैले स्थानीय मण्डली मण्डली मिलेर नि विश्वव्यापी मण्डली बन्छ। अनि विश्वव्यापी मण्डली चाहिँ ख्रिस्टको शरीर हो। विश्वव्यापी मण्डली चाहिँ ख्रिस्टको शरीर हो। स्थानीय मण्डली उदाहरणको लागि गमलाको फुल फुल मिलेर के बन्छ? एउटा बगैँचा बन्छ। त्यस्तै गरिकन स्थानीय मण्डली मण्डली मिलेर विश्वव्यापी मण्डली बन्छ। अनि त्यो विश्वव्यापी मण्डलीलाई चाहिँ ख्रिस्टको शरीर, ख्रिस्टको देह भन्छ। अनि आज हामीले चाहिँ के हेर्न लागिराखेको छौँ भने स्थानीय मण्डलीको विषयमा अब हेर्न लागिराखेको छौँ। आमेन। स्थानीय मण्डली चाहिँ विश्वव्यापी मण्डलीको चाहिँ भागहरू हो, ख्रिस्टको शरीरको अङ्गहरू हो। आमेन। स्थानीय मण्डली चाहिँ ख्रिस्टको शरीरको अङ्गहरू हो, विश्वव्यापी मण्डलीको भागहरू हो। सबै यता हेर्नुहोस् ल, म तपाईँ अलिक यता हेर्नुहोस्, म बिस्तारै तपाईँहरूलाई अब गहिराइमा लान लागिराखेको छु। स्थानीय मण्डली चाहिँ विश्वव्यापी मण्डलीको भागहरू हो, ख्रिस्टको शरीरको अङ्गहरू हो। स्थानीय स्थानीय मण्डली मिलेर विश्वव्यापी मण्डली बन्छ नि त्यो चाहिँ ख्रिस्टको देह हो, ख्रिस्टको शरीर हो। जसरी गमलाको फुलहरू मिलेर एउटा ठुलो बगैँचा बन्छ, स्थानीय मण्डलीहरू मिलेर विश्वव्यापी मण्डली बन्छ, ख्रिस्टको देह बन्छ। अनि ख्रिस्टको देहको अङ्गहरूमध्ये हामी एउटा अङ्गहरू हौँ। सबैले भन्नुहोस् त, हामी एउटा अङ्गहरू हौँ। हालेलुया। हामी एउटा भागहरू हौँ। त्यसैले हामी आज र भोलि अब टिम मिनिस्ट्रीको विषयमा हेर्न लागिराखेको छौँ। आमेन। Thank you Jesus. त्यसैले टिम मिनिस्ट्री एकदमै इम्पोर्टेन्ट छ। सबैले भन्नुहोस् न, इम्पोर्टेन्ट छ। एकता इम्पोर्टेन्ट छ। त्यसैले येशूले नि भित्रको चाहना नै पितालाई व्यक्त गर्नुभयो, पिता जसरी हामी एक छौँ उनीहरू पनि हामी जस्तै एक होउन्। यो लेभलमा मण्डली कहिले आइपुग्छ कि? प्रभु येशूले यो लेभलमा आइपुगेको हेर्न चाहिराख्नु भएको छ। त्यो आयाममा आइपुगेको नि उहाँले हेर्न चाहिराख्नु भएको छ। सबै मण्डलीले नि यो सत्यतालाई बुझेको नि प्रभु चाहनुहुन्छ। जब यो सत्यतालाई मण्डलीले बुझ्छ नि, पछाडि यस्तो हुन्छ, तेरो भेडा र मेरो भेडा हुन छोड्छ, तेरो मण्डली र मेरो मण्डली हुन छोड्छ, त्यहाँ चाहिँ राज्य देखा पर्न थाल्छ। त्यो आयाममा हेर्नुहोस् त येशूको हृदय। जसै मैले यो वचन पढेँ छक्कै भयो, प्रभुको चाहना चाहिँ त्यो आयाममा हामीलाई ल्याउन रहेछ कि उहाँहरू जस्तो एक हुनुहुन्छ नि त्यस्तो एकतामा। हालेलुया। बाइबलमा हामी यस्तो गहिरो कुरा देख्न सक्छौँ। हेर्नुहोस् त, पिता पुत्र पवित्र आत्मा, उहाँले एक अर्कालाई कस्तो आदर गर्नुहुन्छ, उहाँहरूले एक अर्कालाई कति सम्मान गर्नुहुन्छ। येशू आउनुभयो मानिस बनेर, येशूले के भन्नुभयो भने नि, मभन्दा महान पिता हुनुहुन्छ। वाह। एकजना व्यक्तिले आएर येशूलाई सोधेको छ, हे असल गुरु। येशूले भन्नुभएको छ, मलाई किन असल भन्छौ? पिता असल हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ। आमेन। येशूले के भन्नुभयो आफूलाई? पुत्र आफैले केही गर्न सक्दैन, पिताले जे गरेको देख्छ पुत्रले त्यसै गर्छ। हेर्नुहोस् त, येशूले पितालाई यस्तो आदर गर्नुभयो, यस्तो माथि लानुभयो, यति उच्च आदर गर्नुभयो। येशूले पवित्र आत्माको यस्तो आदर गर्नुभएको छ। येशूले भन्नुभएको छ, ईश्वर निन्दा पनि क्षमा हुन्छ, पुत्रको विरुद्धमा गरेको पाप पनि क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा गरिएको पाप क्षमा हुँदैन। उहाँको विरुद्धमा गरेको पाप क्षमा हुन्न है भनेर येशूले नि पवित्र आत्माले यस्तो माथि लानुभयो। उहाँले भन्नुभयो पुत्रको विरुद्धमा गरेको पाप पनि क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा गरेको पाप यस युगमा आउने युगमा पनि क्षमा हुने छैन। फेरि पवित्र आत्मा आउनुभयो कि संसारमा। पवित्र आत्माले के भन्नुभयो नि, महिमा मेरो नगर, येशूको महिमा गर। येशूलाई उचाल्न आउनुभयो, येशूलाई महिमा दिन आउनुभयो। आमेन। पवित्र आत्माले जहिले पनि येशूलाई उचाल्नुहुन्छ, पवित्र आत्माले जहिले पनि येशूको महिमा गर्नुहुन्छ। येशूले के भन्नुभयो? जब सल्लाहकार आउनुहुन्छ उहाँले मेरो महिमा गर्नुहुन्छ। त्यसैले येशूले आफ्नो महिमा गर्नु भएन, उहाँलाई महिमा दिनको लागि नि परमेश्वर आउनुभयो, पवित्र आत्मा आउनुभयो संसारमा, अनि उहाँले येशूलाई महिमा दिनुहुन्छ। हालेलुया। फेरि परमेश्वर पिता नि, पिताले नि पुत्रलाई यस्तो उचाल्नु भएको छ। हिब्रूको पुस्तक पढ्नुहोस् त, सारा स्वर्गीय दूतहरूले तपाईँलाई पुजुन्। परमेश्वर पिताले पुत्रलाई यति साह्रो आदर गर्नु भएको छ। सबै कुरा तपाईँले बनाउनु भयो, तपाईँले सृष्टि गर्नुभयो। हालेलुया। आदर हेर्नुहोस् त, टिम मिनिस्ट्री। त्यसैले एक अर्कामा जोडिनको लागि हामीले एक अर्कालाई आदर गर्न जरुरी छ। आमेन। यो चाहिँ येशूको प्रार्थना हो, यो चाहिँ येशूको इच्छा हो। आमेन। जब हामी एक हुन्छौँ नि परमेश्वरको राज्य निर्माण हुन्छ। जब हामी एक हुन्छौँ नि पवित्र आत्माले हाम्रो बीचमा कार्य गर्नुहुन्छ। जब हामी एक हुन्छौँ परमेश्वरको महिमा त्यहाँ देखा पर्छ। आमेन। त्यसैले भजन सङ्ग्रह 68:6 हामी देख्न सक्छौँ, परमेश्वरले एक्लो मानिसलाई उठाएर उहाँले परिवारमा बसाल्नुहुन्छ। एक्लो मानिसलाई उहाँले के गर्नुहुन्छ अरे? उठाएर परिवारमा बसाल्नुहुन्छ। त्यसैले बाइबलले परिवारको कुरा गर्छ। आमेन। एकजनाले पढिदिनुहोस् न, भजन 68:6 पढिदिनुहोस् त, पढिदिनुहोस् त।
एक्लो मानिसलाई परमेश्वरले परिवारमा
एक्लो मानिसलाई परमेश्वरले
बसाल्नुहुन्छ।
परिवारमा बसाल्नुहुन्छ। आमेन। त्यसैले आदमलाई नि भन्नुभयो मानिस एक्लो रहनु असल छैन, सबै असल भन्नुभयो, तर मानिस एक्लो भएको उहाँले असल भन्नु भएन। अनि बाइबलमा देख्न सक्छौँ भजन 68:6 परमेश्वरले एक्लो मानिसलाई उठाउनुहुन्छ अनि उहाँले के गर्नुहुन्छ? परिवारमा बसाल्नुहुन्छ, परिवार बनाउनुहुन्छ। त्यसैले परिवार चाहिँ परमेश्वरको इच्छा हो, एकता एक चाहिँ परमेश्वरको इच्छा हो। त्यसैले आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के हामी एक हुँदैछौँ? के हामी एक अर्कामा जोडिँदैछौँ? यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। हालेलुया। मैले एउटा मौरीको उदाहरण सुनेको थिएँ, कस्तो मजाको लाग्यो मलाई। मौरीको हेर्नुहोस् न, रानी हुन्छ, मौरीको रानी हुन्छ। रानीले छोड्यो भने सबै रानीलाई पछ्याउँदै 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 जान्छ। अनि मैले एउटा मौरीको एउटा कथा भनौँ, एउटा उदाहरण भनौँ, म तपाईँलाई भन्न चाहन्छु। एउटा मौरीको एउटा झुन्ड रहेछ, समूह रहेछ के। अनि एउटा त्यो झुन्ड, त्यो समूह, त्यो भिडमध्ये एउटा मौरीलाई चाहिँ के लाग्थ्यो रहेछ भने नि, ओहो यो भिडको सबै सदस्य, सबै मौरीभन्दा त मैले धेरै मह जम्मा गर्छु, मैले धेरै मेहनत गरिराखेको हुन्छु, मैले धेरै फुलको रस चुसेर मैले मह बनाइराखेको हुन्छु, म एक्लै भएँ भने त, म एक्लै जम्मा गरेँ भने त मैले कति धेरै मह जम्मा गर्छु होला। एक दिन त्यो मौरीको भिडमध्ये एउटा मौरीलाई यस्तो आएछ कि म यो भिडबाट अलग भएर म एक्लै मह जम्मा गर्छु अनि मैले धेरै मह जम्मा गर्छु भनेर उसले सोचेछ मौरीले। अनि त्यो मौरीले एक दिन निर्णय गरेछ त्यो भिडबाट, त्यो समूहबाट बाहिर जाने, एक्लो हुने। अनि त्यो भिडबाट, त्यो समूहबाट ऊ एक्लो भएर धेरै पर पुगेछ। धेरै पर पुगेर नि अनि अब उसले के गरेछ भने अब म यहाँ धेरै मह जम्मा गर्छु। अनि उसले फुलको रसहरू चुस्दै मह बनाउन सुरु गरेछ। अलिकति मह बनाउँछ, अरिगल अरू अरू किराहरू आएर खाइदिइहाल्छ। उसले यति धेरै मेहनत गरेको छ, फुलको रस चुसेर ल्याएर मह बनाउँछ, अरू किराहरू आएर खाइदिन्छ। जति पनि उसले जम्मा गर्यो जहिले किराहरू अनिगलहरू आएर अरू किराहरू आएर खाइदिन्छ। उसले धेरै कोसिस गर्यो मह जम्मा गर्नका लागि, उसले सकेन। अनि उसले एक दिन यस्तो निर्णय गर्छ, मैले मह त्यतिखेर धेरै जम्मा गर्न सक्थेँ जब म समूहमा थिएँ, जब म भिडमा मेरो आफ्नो समूहमा थिएँ। म एक्लो छु, मैले यति धेरै मह जम्मा गर्दैछु तर पनि मैले जम्मा गर्न सकेको छैन। त्यसैले म अब फेरि मेरो समूहमा जान्छु, म फेरि मेरो परिवारमा जान्छु। त्यो मौरिनी फेरि पछाडि फर्केर आफ्नो समूहमा आउँछ, फेरि फर्केर आफ्नो भिडमा आउँछ। त्यसैले आज म तपाईँलाई के कुरा भन्न चाहन्छु भने नि, तपाईँ र म एक व्यक्तिले केही पनि गर्न सक्दैनौँ। एक्लो भएर तपाईँ र मैले केही गर्न सक्दैनौँ। त्यो मौरीले पनि मह धेरै जम्मा गर्ने कोसिस गर्यो तर सकेन। अनि अन्तिममा ऊ फेरि आफ्नो परिवारमा फर्कियो। त्यसैले तपाईँ र मैले एक्लो केही गर्न सक्दैनौँ। परमेश्वरले वान म्यान आर्मी सेवाकाई गर्नको लागि बोलाउनु भएको होइन, परमेश्वरले टिममा सेवाकाई गर्नको लागि बोलाउनु भएको। हामी एक्लो केही गर्न सक्दैनौँ। हालेलुया। त्यो मौरी फेरि ग्रुपमा फर्कियो अनि उसले फेरि अरू सदस्यहरूसँग मिलेर नि उसले मह जम्मा गर्यो। त्यसैले हामी ख्रिस्टको शरीर हौँ, शरीर त्यसका अङ्गहरू हौँ। हामी एकअर्कामा नजोडिकन एक्लो भएर हामी केही गर्न सक्दैनौँ। त्यसैले हामी एकअर्कासँग एक हुन जरुरी छ। हामी एक्लो हुन्छौँ नि, टाढा हुन्छौँ, घाटा नि हामीलाई नै हो, घाटा ख्रिस्टको देहलाई हो। त्यो मौरीले ग्रुपमा भएर जम्मा गरेको भए धेरै मह जम्मा गर्थ्यो नि त, आखिरमा के भयो, वेस्ट गयो, किराले खाइदियो। त्यसैले परमेश्वर चाहनुहुन्छ हामी टिममा सेवाकाई गरेको। आमेन। एक थुकी सुकी सयौँ थुकी नदी, हातमा हात मिलाई ल्याउने हो राजै येशूकै। मैले एउटा उदाहरण सुनेको थिएँ, एउटा उदाहरण साह्रै राम्रो लाग्यो मलाई। एकजना व्यक्तिले स्वर्ग र नर्कको यसरी व्याख्या गरेको छ कि त्यो व्याख्या मलाई एकदमै मन पर्यो। म त्यो तपाईँलाई भन्न चाहन्छु ल उदाहरण। एकजना व्यक्ति नर्कमा पुगेछ। नर्कमा उसले ठुलो मेज देखेछ, टेबल देखेछ, अनि त्यो टेबलमा चाहिँ मिठो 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 खाना देखेछ। तर खानुपर्ने चाहिँ बेग्लै तरिका रहेछ फेरि त्यहाँको नरकको। सबैको हातमा यत्रो लामो लामो चम्चा रहेछ, लामो लामो चम्चा के, यत्रो होइन, यत्रो होइन, हामीले खाने नि यत्रो होइन, त्यो सानो यत्रो होइन, यत्रो लामो लामो चम्चा रहेछ। त्यो टेबलमा मिठो मिठो खाना रहेछ। खाना खानु पर्यो। नरकमा नि मानिसहरू बसेर टेबलमा खाना खान लागेछ के, यसरी खाना खाएछ, यस्तो खाने बेलामा यता पुगेछ। चम्चा लामो छ, अब हातमा बाँधेको छ, लामो छ, यत्रो भए पो यसरी खान मिल्थ्यो, लामो रहेछ चम्चा। यसो गर्दा जहिले यता पुग्ने, यसो गर्दा यता पुग्ने, यता पुग्ने, भोक्कै मिठो मिठो खाना छ, खाना खोज्छ, यता जान्छ, चम्चा लामो लामो छ नि त, यता जान्छ यता। फेरि त्यही व्यक्ति स्वर्गीयमा पुगेछ। स्वर्गीयमा नि के रहेछ भने लामो मेच रहेछ, टेबल रहेछ, मिठो मिठो खाना त्यो टेबलमा राखेको रहेछ। अनि स्वर्गमा पनि लामो लामो चम्चा रहेछ। त्यो नर्कको जस्तै उदाहरण सुन्नुहोस् है, लामो लामो चम्चा रहेछ। फेरि स्वर्ग नर्कमा यस्तो थियो भनेर नभन्नुहोस् ल, जस्ट उदाहरण बुझाउनको लागि ल। लामो लामो चम्चा, मेजमा मिठो मिठो खाना। तर स्वर्गमा चाहिँ उसले अलिक बेग्लै देखेछ कि, स्वर्गमा चाहिँ उसले अलिक भिन्नै देखेछ। स्वर्गमा चाहिँ के गरिराखेको रहेछ भने आफूले त खान मिल्दैन, एउटाले उगाउँदै अर्कोलाई खुलाउँदो रहेछ, अनि अर्कोले उगाउँदै अर्कोलाई खुलाउँदो रहेछ। आमेन। नर्कमा चाहिँ के हुँदो रहेछ, आफै खान खोज्दा सबै यस्तो। स्वर्गमा पनि त्यस्तै रहेछ, तर के गरेछ, उगाउँदै अर्कोलाई खुलाउँदो रहेछ, अर्कोलाई खुलाउँदो रहेछ। एकता, एकता। त्यसैले हामी एक अर्कामा अति नै महत्त्वपूर्ण छौँ। हामी एक अर्कासँग जोडिन जरुरी छ। आमेन। म एउटै कुरा आज र भोलि एउटै कुरा तपाईँ भित्र हाल्न चाहन्छु जुन म भित्र अहिले गडिराखेको छ। येशू चाहनुहुन्छ त्यो आयाममा पुगेको, त्यो आयाममा पुगेको, त्यो उच्च आयाममा पुगेको। आमेन। तर हामी धेरैचोटि तलै हुन्छौँ कि नर्कको जस्तै हुन्छ, आफै दिइराखेको हुन्छ, यस्तो यस्तो गरिराखेको हुन्छ आफै आफै। त्यसैले हामी मण्डली टिम हौँ, हामी मण्डली ख्रिस्टको शरीर हौँ, त्यसका अङ्गहरू हौँ। आमेन। यूहन्ना 17:11 मा जब मैले पढिराखेको थिएँ, यूहन्ना 17:11 फेरि पढिदिनुहोस् न एकजनाले। एक थुकी सुकी सयौँ थुकी नदी, हातमा हात मिलाई ल्याउने हो राजा येशूकै।
म फेरि संसारमा रहदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्।
हजुर हजुर
म चाहिँ तपाईँ कहाँ आइरहेछु।
हजुर
पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक होउन्।
हजुर, हामी जस्तै तिनीहरू पनि एक होउन्। मैले एउटा बाइबलको अनुवादबाट पढ्दै थिएँ कि सन्देशबाट, त्यहाँनिर कसरी यसको यस्तो व्याख्या गरेको रहेछ, अनुवाद गरेको रहेछ भने त्यो भर्जनमा, ताकि तिनीहरू, यता सुन्नुहोस्, यता ध्यान दिएर सुन्नुहोस् ल, ताकि तिनीहरू एक हृदय र एक मन हुन सकुन्। हेर्नुहोस् त, येशूको भित्रको चाहना, उहाँको गहिरो चाहना हो यो मण्डलीप्रति, हामीप्रति। उहाँले हेर्नुहोस् त, सुन चाँदीले किन्नु भएन। यदि सुन चाँदीले किन्न मिल्ने भए त स्वर्गमा त सडकै सुनको छ। उहाँले के गर्नुभयो? आफ्नो रगत बगाएर उहाँको शरीरमा हामी देख्न सक्छौँ। जब छ नि एउटा सिपाहीले भालाले येशूको कोखामा घोच्यो नि, त्यतिखेर हामी के देख्न सक्छौँ भने येशूको शरीरबाट चाहिँ पानी निस्केको छ, रगत सबै सकिसकेको थियो। भालाले एउटा सिपाहीले येशूको शरीरमा घोच्दा, कोखामा घोच्दाखेरि उहाँले सुन चाँदीले किन्नु भएको होइन नि त, धन सम्पत्तिले किन्नु भएको होइन। यदि किन्न सक्ने हो भने हाम्रो परमेश्वर जस्तो धनी को छ र? कोही छ? कोही छैन। उहाँको बराबरीमा, उहाँको तुलनामा आउने कोही पनि छैन। तर उहाँले के गर्नुभयो? त्योभन्दा पनि अझै मूल्यवान, त्योभन्दा पनि अझै मूल्यवान, त्योभन्दा पनि अझै मूल्यवान आफ्नो जीवन क्रुसमा अर्पण गरेर रगत बगाएर तपाईँ र मलाई किन्नु भएको छ। अनि उहाँ यो चाहनुहुन्छ, तपाईँले मेरो स्वामी, तपाईँले मेरो प्रभु, तपाईँले मेरो उद्धारकर्ता यो चाहनुहुन्छ कि तपाईँ र म एकै मन एकै हृदयको भएको। धेरैचोटि ठुलो समस्या, मण्डलीको ठुलो समस्या भनेको नि एकै मन एकै हृदयको नहुनु हो कि। हो, हामी फरक सोचको छौँ, फरक विचारको छौँ, हाम्रो फरक फरक स्वभावहरू छ, तर हामी एउटै मनको हुन सक्छौँ, सक्दो रहेछौँ। यसोले प्रार्थना गर्नुभयो, हामी एउटै हृदयको हुन सक्दो रहेछौँ। जब ख्रिस्टको मन हामीमा आउँछ नि, ख्रिस्टको हृदय हामीमा आउँछ नि, ख्रिस्टको मनले चाहिँ हामीलाई एकता बनाउँछ, ख्रिस्टको हृदयले चाहिँ हामीलाई एकता बनाउँछ। त्यसैले बाइबलले यो कुरा भन्छ, तिमीहरूमा यस्तो मन होस् जुन मन हाम्रो प्रभु येशू ख्रिस्टमा पनि थियो। कस्तो मन रहेछ उहाँको? परमेश्वर भएर पनि परमेश्वरको बराबरीमा हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर उहाँ मानिस भएर, मनुष्य भएर यस संसारमा आउनुभयो, उहाँ कमराको रूप धारण गर्नुभयो। बाइबलले भन्छ तिमीहरूमा यस्तो मन होस् जुन मन ख्रिस्ट येशूमा थियो। आमेन। त्यो मनले नि तपाईँ र मलाई एकतामा राख्न सक्छ। उहाँको हृदयले नि तपाईँ र मलाई एकतामा राख्न सक्छ। हालेलुया। त्यसरी येशूले नि प्रार्थना गर्नुभयो पितासँग, पिता जसरी हामी एक छौँ तिनीहरू एउटै हृदयको हौन् है, तिनीहरू एकै मनको हौन्। यो चाहिँ प्रभुको गहिरो चाहना हो। मण्डलीमा हेर्न चाहनुहुन्छ, यो चाहिँ येशूको सपना हो। मण्डली चाहिँ त्यो आयाममा आइपुगोस् भन्ने चाहिँ प्रभु येशूले प्रार्थना गर्नुभएको छ पितासँग। आमेन। त्यसैले हामी एउटै मनको हुनुपर्छ है, हामी एउटै हृदयको हुनुपर्छ। येशूवा कम्युनिटी, हामी एकै मनको हुनुपर्छ, हामी एकै हृदयको हुनुपर्छ।
आमेन। म यो विषयमा अझै तपाईँलाई बिस्तारै भन्न चाहन्छु। एउटै हृदय, एउटै मनको कुराहरू, एउटै भिजनमा चल्ने कुरा म तपाईँलाई बिस्तारै लान चाहन्छु। मैले तपाईँलाई जस्ट म साधारण गइराखेको छु, किनभने हामी सबैलाई बुझाउने तरिकाले हामी अगाडि बढ्नुपर्ने हुन्छ। आमेन। एउटै मन एउटै हृदय हामीसँग हुन्छ, त्यसले के ल्याउँदो रहेछ? एकता। आमेन। एकता, एक बनाउँदो रहेछ। आमेन। त्यसैले एउटै हृदय एउटै मन हुनुपर्छ। जब हृदय एउटै हुँदैन, मन एउटै हुँदैन नि, त्यहाँ विभाजन आउँछ, त्यहाँ फुट आउँछ, त्यहाँ गोलमाल आउँछ, त्यहाँ दृष्टि धमिलिन्छ। अहिले मण्डली किन फुट्दैछ? अहिले मण्डलीभित्र किन विभाजन आउँदैछ? मण्डलीभित्र किन यो टुक्र्याउने कुराहरू, यो कुराहरू आइराखेको छ भने नि एउटै हृदय एउटै मन नभएको कारणले गर्दाखेरि हो। त्यसैले स्वर्गीयबाट परमेश्वरले बेप्टिस्ट, मेथोडिस्ट, प्रेस्बिटेरियन, क्यारिस्मेटिक भनेर हेर्नुहुन्न। उहाँले केमा हेर्नुहुन्छ? ख्रिस्टको देह भनेर। आमेन। ख्रिस्टको शरीर भनेर हेर्नुहुन्छ। एकजनाले पढिदिनुहोस् त 1 कोरिन्थी 1:10। मसँग ख्रिस्टको मन छ, मसँग ख्रिस्टको मन छ हो। Thank you Jesus. पढिदिनुहोस् त एकजनाले 1 कोरिन्थी 1:10।
अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हो
हजुर हजुर हजुर। एक अर्कासँग सहमत हौ,
र तिमीहरूको माझमा केही फुट नहोस्,
तिमीहरूको माझमा केही फुट नहोस्,
तर तिमीहरू एकै मन र एकै विचारका हो।
तिमीहरू एकै मन एकै विचारका हौ। पाउलले पनि के भन्दैछ कोरिन्थीको मण्डलीलाई? फुट नहोस् है, तिमीहरूमा विभाजन नहोस्, तर के होस्, तिमीहरू एकै मनको एकै विचारको। परमेश्वरको वचनले भन्दैछ। त्यसैले हामी एकै मनको हुन जरुरी छ, हामी एकै विचारको हुन जरुरी छ। जब एकै मनको हुन्छ, एकै विचारको हुन्छ नि, यात्रा एउटै हुन्छ, लक्ष्य एउटै हुन्छ, उद्देश्य एउटै हुन्छ, सपना एउटै हुन्छ। त्यहाँभित्र फुट आउँदैन नि, त्यहाँभित्र विभाजन आउँदैन, त्यहाँभित्र विभाजन आउँदैन। अहिले मण्डलीभित्र किन विभाजन छ? मण्डलीभित्र किन फुट छ? एकै मन एकै विचारको छैन। मैले स्थानीय मण्डलीको कुरा गर्दैछु। एकै मन एकै विचारको हुँदैन, त्यहाँ के हुन थाल्छ? फुट आउँछ। त्यहाँनिर के हुन्छ? विभाजन हुन्छ। सुरुको चर्च, सुरुको मण्डली हेर्नुहोस् त, सुरुको मण्डली त्यस्तो थिएन। बाइबलले के भन्छ भने सुरुको मण्डली चाहिँ यस्तो मण्डली थियो नि, उनीहरू एकै मनका थिए। उनीहरू के थिए? एकै मनका थिए। एकजनाले पढिदिनुहोस् त प्रेरितको पुस्तक 2 अध्यायको 46 पद। एक थुकी सुकी सयौं थुकी नदी, हातमा हात मिलाई ल्याउने हो राजै येशूकै।
तिनीहरू एकै मनका भई मन्दिरमा
हेर्नुहोस् है, प्रेरितहरूको मण्डली, सुरुको मण्डली कस्तो रहेछ? एकै मनको भई
एक साथ उपस्थित हुन्थे।
मन्दिरमा एक साथका, मन्दिरमा एक साथ।
मन्दिरमा
हजुर
र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे।
हजुर। वाह, सुरुको मण्डली हेर्नुहोस् त, एकै मनका थिए। के थिए रे? एकै मनका। तर अहिले के हुन्छ, मण्डलीभित्र मन कतिवटा हुन्छ अनि मन कतिवटा भइसकेपछि विचार कति कतिवटा हुन्छ। तर सुरुको मण्डली हेर्नुहोस्, उनीहरू एकै मनका थिए। अनि बाइबलमा हामी के देख्न सक्छौँ भने नि, उनीहरू एकसाथ भेला हुन्थे। हरेक दिन उनीहरूले के गर्थे? रोटी भाँच्थे। धेरैचोटि धेरै व्यक्तिले यो रोटी भाँच्ने कुरालाई मात्र लिन्छ कि हरेक दिन प्रभु भोज खाने कुरा, तर यता एकै मनकोलाई भुलि पठाउँछ फेरि। उनीहरू एकै मनको थिए, उनीहरू एक थिए। अनि उनीहरूले के गर्थे? हरेक दिन रोटी भाँच्थे, प्रभु भोज लिन्थे।
त्यसैले सुरुको मण्डलीमा अचम्मको काम भयो। सुरुको मण्डलीमा चिन्ह चमत्कार आश्चर्यकर्म भयो। सुरुको मण्डलीमा संख्यामा थपियो, उद्धार पाउनेको संख्या प्रभुले थपिदिनु भयो। अहिले यो समय हामी हाम्रो मण्डली जब एक मन हुन्छौँ, एक विचारको हुन्छौँ, एक साथ जब हामी अगाडि बढ्छौँ नि, मण्डली वृद्धि हुन समय लाग्दैन। धेरैचोटि मण्डली छ नि वृद्धि नहुनु कारण हामी धेरै एउटै मन हुँदैनौँ, धेरै मन हुन्छ हामीभित्र, एउटै विचार हुँदैन, धेरै विचार हो हामीसँग। हामी एउटै मन, एउटै सोच, एउटै विचार छैन, तर ख्रिस्टको मन, ख्रिस्टको विचार जब हामीमा आउँछ नि, त्यसले हामीलाई एकता बनाउँछ, त्यसले हामीलाई एक बनाउँछ। आमेन। त्यसैले प्रेरितहरूको समयको त्यो सुरुको मण्डलीमा शक्तिशाली काम भयो, अचम्मको काम भयो, एकै मन एकै हृदयको। त्यसैले प्रभुको यो आवाज छ हाम्रो मण्डलीको लागि, आज हाम्रो कम्युनिटीको लागि। हामी अब एकै मनको हुनुपर्छ, एकै विचारको हुनुपर्छ। आमेन। के त्यहाँ वरदानहरू पाएको व्यक्तिहरू थिएनन्? थिए। त्यहाँ प्रेरितहरू थिए, त्यहाँ अगमवक्ताहरू थिए, त्यहाँ सामरिया उथल पुथल गर्ने त्यस्तो फिलिप थियो, त्यहाँ मान्छेहरूको अगाडि खतरै प्रचार गर्ने, नडराई प्रचार गर्ने स्तिफनुसहरू थिए त्यहाँ, स्तिफनुस थिए त्यहाँ। तर पनि उनीहरू के थिए? एकै मनको एकै विचारका थिए। 12 जना येशूसँगै हिँडेका प्रेरितहरू थिए त्यहाँ, तर पनि उनीहरू के थिए? एकै मनका एकै विचारका थिए। परमेश्वरले त्यो जग्गामा, त्यो ठाउँमा, त्यो मण्डलीमा शक्तिशाली काम गर्नुभयो। अनि उनीहरूले प्रार्थना गर्दाखेरि नि भूकम्प गएको छ। त्यो आयाममा मण्डली आएको प्रभु चाहनुहुन्छ। त्यो उच्च आयाममा, त्यो स्तरमा प्रभु येशू ख्रीष्टले अहिले मण्डलीलाई ल्याउन चाहनुहुन्छ। आमेन। त्यसैले सम्भव छ अहिले पनि मण्डली वृद्धि हुन, सम्भव छ अहिले पनि हामी एकै मन एकै हृदयको हुन सम्भव छ। त्यसैले त येशूले प्रार्थना गर्नुभयो, सम्भव छ। त्यसैले त हामी अघि वचनबाट 1 कोरिन्थी 1:10 सम्भव छ। त्यसैले त हामी प्रेरित 2:46 देख्यौँ, सम्भव छ आज हामी पनि एकै मन एकै हृदयको हुनको लागि। हालेलुया। जहाँ एक मन एक हृदय हुन्छ नि, त्यहाँ महिमाको प्रदर्शन हुन्छ, त्यहाँ परमेश्वरको शक्ति देखा पर्छ। त्यसैले त गीत हामीले गाइराखेका छौँ नि, एक थुकी सुकी सयौँ थुकी नदी, हातमा हात मिलाई ल्याउने हो राजै येशूकै। तपाईँले म सँगसँगै खोल्नुहोस् भजन सङ्ग्रह 133 एकजनाले पाउनु भयो भने पढिदिनुहोस् ल।
दाजुभाइहरू, एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ।
हजुर, दाजुभाइहरू एकतामा बस्नु कस्तो भलो र मनोहर कुरा हुन्छ।
यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ,
यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ,
जो हारुनको दारीसम्म बगी आउँछ,
जो हारुनको दारीसम्म बगी आउँछ,
जो तिनका पोसाकको कठालोसम्म बगेर जान्छ।
जो तिनको पोसाकको कठालोसम्म बगेर जान्छ।
त्यो हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ।
हजुर, आमेन। हेर्नुहोस् त, यहाँनिर एकताको कुरा गर्छ भजन सङ्ग्रह 133 दाजुभाइ एकतामा बस्नु कस्तो मनोहर कुरा हो, रमाइलो कुरा हो, अद्भुत कुरा हो, असल कुरा हो भनेर परमेश्वरको वचनले यहाँ सिकाउँदछ। एकता, जहाँ एकता हुन्छ त्यहाँ चाहिँ मनोहर कुरा हुन्छ अरे। जहाँ एकता हुन्छ त्यहाँनिर भलो कुरा हुन्छ। अनि बाइबलले यो कुरा भन्छ, यो त शिरमा लगाएको मूल्यवान तेल जस्तै हो। एकतामा नि आशिष बग्छ, एकतामा नि अभिषेक बग्छ। भजन सङ्ग्रह 133:2 भन्छ, यो त मूल्यवान तेल जस्तै हो, यो त शिरमा लगाएको मूल्यवान तेल जस्तै हो। अनि बाइबलले भन्छ, जो हारुनको दारीसम्म बगी आउँछ, जो तिनको पोसाकको कठालोसम्मै बगेर जान्छ। आमेन। तेलले चाहिँ केलाई जनाउँछ भने अभिषेकलाई जनाउँछ। तेलले चाहिँ केलाई जनाउँछ? अभिषेकलाई जनाउँछ।
बाइबलमा हामी के देख्न सक्छौँ भने परमेश्वरले इजरायलीहरूलाई यो कुरा भन्नुभयो मोशाद्वारा, अभिषेक गर्नको लागि चाहिँ तेल प्रयोग गर्ने। अनि राजा पुजारीहरू नियुक्त हुँदाखेरि उनीहरूलाई तेलले अभिषेक गर्ने गर्थ्यो। तेल चाहिँ पवित्र आत्माको चिन्ह हो, पवित्र आत्माको सिम्बोलिक मिनिङ हो। हालेलुया। पवित्र आत्माको सिम्बोलिक मिनिङ हो। उदाहरणको लागि बाइबलले हामीलाई भेडा भनेर तुलना गरेको छ। हाम्रो सिम्बोलिक मिनिङ हो। हामी भेडा होइनौँ, तर हाम्रो सिम्बोलिक मिनिङ हामीलाई दर्शाउनको लागि हामीलाई भेडा भन्छ। येशू ख्रीष्टले आफैलाई के भन्नुभयो? गोठालो। बत्तिस्मा दिने यूहन्नाले जब येशूलाई देखे नि, येशू त्यही बाटो भएर जाँदा, अनि बत्तिस्मा दिने यूहन्नाले के भन्यो भने, हेर परमेश्वरको थुमा जसले पाप उठाइ लानुहुन्छ। येशूलाई थुमा भनेर उसले सम्बोधन गरेको छ। सिम्बोलिक मिनिङ हो। अनि यो तेल चाहिँ पवित्र आत्माको प्रतीक हो, पवित्र आत्मालाई बुझाउने, पवित्र आत्मालाई चिनाउने सिम्बोलिक मिनिङ। अनि यो चाहिँ शिरमा लगाइएको मूल्यवान तेल जस्तै हो। शिरमा लगाइएको, सबैले भन्छ शिरमा लगाइएको, शिरमा लगाइएको मूल्यवान तेल जस्तै हो। प्रेरित 10:38 हामी देख्न सक्छौँ, नासरतका येशूलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभएको थियो। शिरमा लगाइएको मूल्यवान तेल जस्तै हो। हामी चाहिँ शरीर हौँ, येशू चाहिँ को हुनुहुन्छ? शिर हुनुहुन्छ। अभिषेक चाहिँ येशूबाट बगेर आउँछ। अभिषेक चाहिँ येशूबाट बगेर आउँछ। त्यसैले जब येशू ख्रीष्ट यस संसारमा उहाँले सेवाकाई गर्दै हुनुहुन्थ्यो नि, धेरैले उहाँलाई पछ्याउन खोजे। एकजनाले त यसो भने, प्रभु म तपाईँलाई पछ्याउन चाहन्छु, तर मेरो बुबालाई गाड्न दिनुहोस्। एकजनाले भने, प्रभु म तपाईँलाई पछ्याउन चाहन्छु, तर मेरो परिवारसँग बिदा मागेर आउन दिनुहोस्। एउटा जग्गामा येशूले के भन्नुभएको छ भने, स्यालका दुला छन्, आकाशका चराचुरुङ्गीको पनि गुड छन्, तर मानिसको पुत्रको शिर ढल्काउने ठाउँ छैन। येशूले आफूलाई नि यस्तो नम्र बनाउनु भयो नि, उहाँले आफूलाई मानिसको पुत्र भन्नुभयो, मानिसको पुत्र। अनि येशूले भन्नुहुन्छ, स्यालका दुला छन्, आकाशका चराचुरुङ्गीको पनि गुड छन्, तर मानिसको पुत्रको शिर ढल्काउने ठाउँ छैन। उहाँले शिर ढल्काउने कुरा गर्नुभयो। येशू हाम्रो शिर हुनुहुन्छ, हामी उहाँको शरीर हौँ। अनि उहाँले उहाँको शिर नि हामीमा ढल्काउन चाहनुहुन्छ, हामीमा ढल्काउन चाहनुहुन्छ। आमेन। त्यो शिर चाहिँ यो शरीरमा, हामी चाहिँ ख्रीष्टको शरीर हौँ, शरीरमा ढल्काउन चाहनुहुन्छ। अभिषेक चाहिँ शिरबाट बगेर आउँछ। त्यसैले आज म तपाईँलाई के कुरा बताउन चाहन्छु, हामी टिम मिनिस्ट्रीको कुरा गर्दैछौँ। मैले तपाईँलाई भनेको कुरा हेर्नुहोस्, तपाईँले बाइबलमा गएर खोज्नुहोस्। मैले प्रचार गरेको कुरा तपाईँले बाइबल अनुसार यो भेटाउनुहुनेछ। अभिषेक चाहिँ पवित्र आत्माको अभिषेक, त्यो तेल चाहिँ शिर येशू हुनुहुन्छ। येशूबाट बाइबलले के भन्छ भने हारुनको दारीसम्म, हारुन चाहिँ पुरानो करारको पुजारी थियो, मेन पुजारी जो चाहिँ व्यवस्था। येशू ख्रीष्ट कलवरी क्रुसमा बलिदान हुनुभयो, उहाँ मर्नुभयो। बाइबलमा के हुन्थ्यो भने पुरानो करारमा पुजारीले रगत लिएर महापवित्र स्थानभित्र जाने गर्थ्यो। अनि महापवित्र स्थानभित्र जाँदाखेरि चाहिँ के गर्थ्यो भने, जान अगाडि उसले केही समय अगाडि बाइबलको व्यवस्थाको एउटा विधि थियो, उसले आफूलाई तयार पार्नु पर्थ्यो, शुद्ध पार्नु पर्थ्यो, उसले तयार पार्नु पर्थ्यो। त्यो समय एकदमै उसले आफ्नो हृदयलाई, उसले आफ्नो जीवनलाई तयार पार्नु पर्थ्यो, किनभने ऊ महापवित्र स्थानभित्र प्रवेश गर्दै थियो। अब केही समयको बादमा यदि उसले आफूलाई तयार पारेन भने ऊ महापवित्र स्थानभित्र परमेश्वरको उपस्थिति हुन्थ्यो, सन्दुक हुन्थ्यो, ऊ आफूलाई तयार गरेन भने मर्थ्यो, महापवित्र स्थानभित्र मर्थ्यो। चाहिँ के गर्थ्यो भने आफैलाई तयार गर्ने काम गर्थ्यो, विधिले आफूलाई शुद्ध पार्ने काम गर्थ्यो। अनि जसै उसले शुद्ध पार्ने काम गर्थ्यो, पशुको रगतलाई उसले लिएर नि अनि ऊ महापवित्र स्थानभित्र प्रवेश गर्नु पर्थ्यो, सारा इजरायलीको लागि र उसको लागि पनि। अनि के हुन्थ्यो भने उसले पुजारीको पोसाक लगाउनु पर्थ्यो, त्यो पोसाकमा घन्टीहरू झुन्डाइएको थियो, उसको ढाडमा चाहिँ डोरी बाँधिन्थ्यो।
त्यो डोरी चाहिँ बाहिर हुन्थ्यो, इजरायलीहरू चाहिँ बाहिर पर्खिराख्थ्यो। प्रधान पुजारी, महान पुजारी चाहिँ हामी के देख्न सक्छौँ भने त्यो पशुको रगत लिएर महापवित्र स्थानभित्र ऊ जान्थ्यो। अनि उसले महापवित्र स्थानभित्र गएर सन्दुक थियो, सन्दुकभित्र मन्नो सन्दुकभित्र 10 आज्ञा थियो, हारुनको कोपिला लागेको लौरो थियो। अनि त्यो सन्दुकमाथि कृपा आसन थियो, कृपा आसनमा गएर नि उसले 7 चोटि उसको औँलाले रगत छर्कनु पर्थ्यो। अनि यदि त्यो पुजारी आफैलाई तयार पारेको छैन भने ऊ भित्र जाँदा महापवित्र स्थानभित्र पुग्ने बित्तिकै ऊ मर्थ्यो। इजरायलीहरूले थाहा पाउँथ्यो, घन्टी टिङ डिङ टिङ डिङ टिङ डिङ बज्दैछ भने यस पुजारीले भित्र काम गर्दैछ, जिउँदैछ है, जिउँदैछ, हाम्रो प्रधान पुजारी जिउँदैछ भने बुझ्थ्यो। यदि टिर्लिङ टिर्लिङ भएन भने सकियो, प्रभुको उपस्थितिमा मर्यो, तानेर निकाल्थ्यो। येशू जब क्रुसमा बलिदान हुनुभयो, मर्नु भयो नि, उहाँ मानिसको हातले बनाएको मन्दिरभित्र प्रवेश गर्नु भएन। स्वर्गमा एउटा मन्दिर छ, जुन मन्दिर चाहिँ मानिसको हातले बनाएको होइन। स्वर्गको मन्दिरभित्र येशू प्रवेश गर्नुभयो, थुमाको रगत लिएर होइन, पशुको रगत लिएर होइन, आफ्नै रगत लिएर उहाँ स्वर्गमा जानुभयो। अनि परमेश्वरको सिंहासन अगाडि कृपा आसन छ, कृपा आसनमा गएर नि येशूले रगत छर्कनु भएको छ। स्वर्गमा येशूको रगतको गीत गाउँछ। तपाईँ र मैले स्वर्गमा गएपछि येशूको रगत देख्छौँ है हामीले। स्वर्गमा येशूको रगत छर्केको छ। स्वर्गमा, पृथ्वीको कुरा होइन, उहाँ स्वर्गमै जानुभयो, मानिसले हातले बनाएको मन्दिरमा होइन, उहाँ त स्वर्गमै प्रवेश गर्नुभयो। परमेश्वर पिताको सिंहासन अगाडि कृपा आसनमा उहाँले उहाँको रगत छर्कनुभयो। हालेलुया। अनि बाइबलमा के देख्न सक्छौँ भने परमेश्वरले पुजारीपन, पुजारी तत्त्वलाई उहाँले, पुजारीत्वलाई उहाँले चेन्ज गर्नुभयो। अनि येशू ख्रीष्ट नयाँ करारको प्रधान पुजारी हुनुहुन्छ। पुरानो करारमा व्यवस्थाको अनुसार को थियो पुजारी? प्रधान पुजारी हारुन थियो। तर नयाँ करारको प्रधान पुजारी को हुनुहुन्छ? येशू हुनुहुन्छ। सबैले भन्नुहोस् न, येशू हुनुहुन्छ, येशू हुनुहुन्छ। र हामी सबैलाई उहाँले पुजारी बनाउनु भएको छ, हामी सबैलाई उहाँले सेवक बनाउनु भएको छ। अब ध्यान दिएर सुन्नुहोस् है, परमेश्वरले आफ्नो मण्डलीमा उहाँको बगाललाई रेखदेख गर्नको लागि, लिड गर्नको लागि, नेतृत्व गर्नको लागि उहाँले अगुवाहरू चुन्नु भएको हुन्छ। उहाँले अगुवाहरूलाई नियुक्त गर्नुभएको हुन्छ। अनि अभिषेक चाहिँ येशूबाट भएर उहाँले चुनेको व्यक्तिहरूबाट अभिषेक बग्दै बग्दै तल आउँछ। बुझ्नुभयो मैले भन्ने कुरा? परमेश्वरले अगुवाहरू दिनुभएको छ। हालेलुया। उहाँले के गर्नुभएको छ? अगुवाहरू दिनुभएको छ। अभिषेक चाहिँ माथि शिरबाट बग्छ, येशूबाट भएर उहाँले जसलाई जिम्मा दिनुभएको छ त्यो अगुवाबाट भएर अभिषेक तल आउँछ, अभिषेक तल बग्छ। अनि बाइबलले यो कुरा भन्छ, दाजुभाइ एकतामा बस्नु कस्तो मनोहर कुरा हुन्छ। म केही कुरा भनेर यो सेसनलाई म अन्तिम गर्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस् है। अभिषेक चाहिँ येशूबाट आउँछ, शिरबाट बग्छ। र परमेश्वरले मण्डलीमा उहाँले जसलाई उहाँले जिम्मा दिनुभएको छ त्यो अगुवाहरूबाट अभिषेक बग्छ, त्यो तेल बग्छ। आमेन। त्यो तेल बग्छ। धेरैचोटि कस्तो हुन्छ भने मण्डलीभित्र एकता नहुनुको कारण के हुन्छ भने हामी सबै सेम सेम, हामी सबै बराबर। धेरैचोटि हामीलाई कसै पनि कोही व्यक्ति हाम्रो लिडर नभएको चाहन्छौँ। कति व्यक्तिले यहाँ चाहिँ होइन है, जस्ट मैले यहाँ वचन बोल्दैछु, उता उता जान्छु, अरूले पनि सुन्छ है। धेरैचोटि छ नि कोही व्यक्ति माथि नहोस् भन्ने चाहन्छ। कति व्यक्तिलाई म देख्छु के परमेश्वर र म बिचमा कोही छैन भन्छ। परमेश्वरले राख्नुभएको अगुवा छ, येशूबाट भएर अगुवामा हुँदै अभिषेक तल आउँछ। तर कति व्यक्तिले के भन्छ भने यो अभिषेकको तेल बग्ने कुरा, यो युनिटीमा कसरी परमेश्वरले काम गर्नुहुन्छ भन्ने सत्यता बुझेको छैन। दुई चारवटा कुरा बुझेपछि यतिसम्म उठ्छ उठ्छ, कहाँ पुग्छ पुग्छ। मैले धेरै व्यक्ति देखेको छु जो व्यक्तिले नि शिरको कुरा गर्दैन, शिरको कुरा गर्दैन। येशू ख्रीष्ट शिर हुनुहुन्छ र उहाँले चुन्नुभएको अगुवाबाट उहाँले अभिषेक बगाउनुहुन्छ।
तर धेरै कति व्यक्तिले यो सत्यतालाई लिँदैन, उनीहरू शिर बिना कुदिराखेको छ। त्यस्तोलाई के भन्छ? पहिला पहिला हामीले सुन्थ्यौँ सानो सानोमा, मुर्कुटा जसको शिरै हुँदैन, टाउको हुँदैन भन्ने सुन्थ्यौँ हामीले, हो? मुर्कुटो जसको टाउको हुँदैन, ज्यान मात्र बोकी हिँड्छ भन्थ्यो नि दुष्ट आत्मा। धेरैचोटि नि धेरै विश्वासीहरूको जीवन यस्तै भइराखेको हुन्छ, शिर हुँदैन, घाँटीबाट तल बोकेर हिँडिराखेको छ। उहाँले शिर ढल्काउन चाहनुहुन्छ क्या हामीमाथि। परमेश्वर र म बिचमा कोही छैदैन। यस्तोलाई नि अब हाम्रो जोएल दाजुको भाषामा भन्ने भने चाहिँ भुइँ फुटुवा भन्छ, जसको गुरु छैन। परमेश्वर र म, यस्तो प्रभुले चाहनुहुन्न। बाइबलमा तपाईँले कहीँ पाउनु भएको छ यस्तो? परमेश्वरले बाइबलमा हेर्नुहोस्, जहाँ पनि अगुवाहरू नियुक्त गर्नुभएको छ, जहाँ पनि परमेश्वरले नेतृत्व राख्नु भएको छ। आमेन। जसले यस्तो कुरा गर्छ त्यो व्यक्तिसँग होसियार हुनुहोस् है। त्यो व्यक्तिको जीवनमा दुष्टको प्रभाव छ, त्यो व्यक्तिको जीवनमा अभिषेकको तेल छैन, अर्कै तेल छ। हामीलाई अगुवा चाहिन्छ। सबैले भन्नुहोस्, अगुवा चाहिन्छ, अगुवा चाहिन्छ। धेरैचोटि हामी के भन्छौँ, सेम सेम, तिमी पनि उस्तै, म पनि उस्तै, हामी सेम सेम। नेतृत्व कसले गर्ने त? प्रभुले त राख्नु भएको हुन्छ। बाइबलमा हेर्नुहोस्, उत्पत्तिदेखि प्रकाशसम्म तपाईँ र मैले हेर्ने भने त्यहाँ हेर्नुहोस्, एउटा लिडरसिप, एउटा नेतृत्वपन देख्न सक्छौँ। यो चाहिँ बाइबलको ढाँचा हो। आमेन, हालेलुया। एकतामा, एकता तब हुन्छ कि जब हामीले अधीनतालाई स्वीकार गर्छौँ। हामी चाहिँ येशूको अधीनतामा बस्न जरुरी छ। सबैले भन्नुहोस् न, येशूको अधीनतामा, येशूको अधीनतामा। त्यही भएर बाइबलमा पावलले के भन्छ भने सबै मण्डलीको शिर चाहिँ येशू हो, शिरको अधीनतामा बस्नुपर्छ। फेरि अर्को कुरा नि गर्छ बाइबलले, श्रीमतीको शिर चाहिँ को हो? श्रीमान। श्रीमती कसको अधीनतामा बस्नुपर्छ? श्रीमानको अधीनतामा। धेरैचोटि कस्तो हुन्छ भने नि, श्रीमती श्रीमानको अधीनतामा नबस्दाखेरि नि धेरैचोटि अभिषेकको तेल परिवारमा नै आउँदैन। एउटा अधीनता छ बाइबलले राखेको, अभिषेकको तेल बगाउने एउटा छ नि, बाइबलको ढाँचा छ, परमेश्वरको वचनको तौर तरिका छ, सिद्धान्त छ। आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु, यहाँ जति पनि तपाईँहरू श्रीमतीहरू हुनुहुन्छ, मलाई अलि भित्रबाट गाली नगर्नुहोस् है। जति पनि श्रीमतीहरू हुनुहुन्छ, तपाईँको श्रीमानलाई आदर गर्नुपर्छ। तपाईँभन्दा नजान्ने भए पनि, जस्तो भए पनि आदर गर्नुपर्छ। तपाईँको शिर हो तपाईँको श्रीमान। हालेलुया। मण्डली परिवार, हामी येशूको अधीनतामा बस्नुपर्छ। येशू हाम्रो शिर हो। अनि मण्डलीमा परमेश्वरले जसलाई जिम्मा दिनुभएको छ, नेतृत्वको लिडरसिपको ढाँचा राख्नु भएको छ, हामी हाम्रो नेतृत्वहरूको अधीनतामा बस्नुपर्छ। यो वचनको ढाँचा हो। परमेश्वरले अभिषेकको तेल चाहिँ यसरी बगाउनुहुन्छ। आमेन। मैले एउटा व्यक्तिको गवाई सुनेको थिएँ, एकजना श्रीमतीले श्रीमानलाई अनादर गर्ने कि आदरै नगर्ने के। अनि के भनेछ भने बुढाको कुरा उसलाई ठिकै नलाग्ने, आफूलाई चाहिँ बाठी न बाठी लाग्दो रहेछ। मैले दिदी बहिनी तपाईँलाई नराम्रो भनेको होइन, नसोच्नु, एउटा उदाहरण के, एउटा उदाहरण। अनि के गरेछ भने आफ्नो श्रीमानलाई, श्रीमान तपाईँले यो व्यवहार मिलाउन जान्नु भएन, अब तपाईँ यता बस्नुहोस्, व्यवहार म मिलाउँछु। अनि व्यवहार मिलाउन खोज्दाखेरि त केही दिनको बादमा त हस्पिटलमा भर्ना। किन भर्ना भने त्यो कुरा व्यवहार मिलाउन नसकेर। त्यसैले मैले भन्न खोजेको कुरा, मैले होइन अब फेरि श्रीमतीहरूलाई सानो बनाउन खोजेको होइन, श्रीमानले पनि फेरि प्रेम गर्नु पर्यो। येशूले मण्डलीलाई जस्तो प्रेम गर्नुहुन्छ, येशूले हेर्नुहोस् न मण्डलीलाई कस्तो प्रेम गर्नुहुन्छ। उहाँ क्रुसमा जानको लागि सुद्धा तयार हुनुभयो, मर्नुभयो। त्यस्तो माया, त्यस्तो प्रेमको कुरा येशूले मण्डलीलाई जसरी प्रेम गर्नुभयो, हामीले पनि आफ्नो श्रीमतीलाई माया गर्ने कुरा। आमेन। प्रेम पनि हुनु पर्यो है। धेरै फेरि श्रीमानहरूले फेरि प्रेम गर्दैन, के हुन्छ, मुखले मात्र हुन्छ, हृदय उता उता भइराखेको हुन्छ। तर प्रभुलाई महिमा होस्, हाम्रो विश्वासीहरूको त्यस्तो हुँदैन। प्रभुलाई महिमा भएको होस्। आमेन। हाम्रो विश्वासी दिदीबहिनीहरू, दाजुभाइहरूको हाम्रो त्यस्तो हुँदैन। त्यसैले श्रीमानले आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्छ, आफैलाई जस्तै माया गर्नुपर्छ, आफैलाई जस्तो। जसरी येशूले मण्डलीलाई प्रेम गर्नुभयो, प्रेम गर्नुहुन्छ, त्यसरी नै श्रीमानले श्रीमतीलाई प्रेम गर्नुपर्छ, श्रीमानले श्रीमतीलाई माया गर्नुपर्छ। आमेन, हालेलुया। बाइबलले फेरि श्रीमतीलाई घरको नोकर्नी भन्दैन, उसको बराबरी भन्छ, उसको बराबरी। धेरैचोटि कति व्यक्तिहरूले चाहिँ के सोध्छ भने, कतिवटा जग्गामा, मैले यहाँ भनेको होइन, कतिवटा जग्गामा यो मुस्लिम कन्ट्रीहरूमा श्रीमतीहरूलाई नि बच्चा पाउने मेसिन जस्तै सम्झिराखेको हुन्छ, केही भ्यालु छैन। परमेश्वरको वचनले त्यस्तो भन्दैन। श्रीमतीलाई आफैलाई चाहिँ माया गर्ने कुरा बाइबलले सिकाउँछ। जसरी येशूले मण्डलीलाई माया गर्नुभयो, हामीले पनि त्यसरी आफ्नो श्रीमतीलाई माया गर्ने कुरा बाइबलमा वचनमा हामी देख्न सक्छौँ। आमेन। आदमलाई जब परमेश्वरले भन्नुभयो के छ भने हामी देख्न सक्छौँ, मानिस एक्लो रहन असल छैन आदमको लागि। उहाँले भन्नुभयो म सहयोगी जुटाउँछु। सहयोगी भनेको चाहिँ हिब्रू शब्द एजरबाट आएको, जसको अर्थ ऊ जस्तै, उसलाई सहायता गर्ने व्यक्ति, उसको दर्शनमा सहायता गर्ने व्यक्ति। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, जति पनि श्रीमानहरू हुनुहुन्छ यहाँ, फेरि अब तपाईँहरूको पालो सुन्नुहोस्, तपाईँ सफलताको शिखरमा पुग्नको लागि श्रीमतीको ठुलो हात हुन्छ है, श्रीमतीको ठुलो हात हुन्छ। जुन श्रीमानलाई सफलताको शिखरमा पुर्याउन श्रीमतीको ठुलो हात हुन्छ। आमेन। बिली ग्रामले यो कुरा भन्नुभएको छ, जसले उहाँको जीवनमा लाखौँ मानिसहरूलाई प्रभुमा ल्याउनु भयो, उहाँले यो कुरा भन्नुभएको छ, श्रीमानलाई सफलताको शिखरमा पुर्याउन श्रीमतीको ठुलो हात हुन्छ। हेर्नुहोस् त श्रीमती कस्तो इम्पोर्टेन्ट छ। बाइबलमा के देख्न सक्छौँ, मोसा त धन्नै गइसकेको, मोसा त धन्नै मरिसकेको। सिप्पोरा हेर्नुहोस् त, सिप्पोरा जस्तो श्रीमतीले नि आफ्नो श्रीमानलाई बचायो सिप्पोराले। त्यसैले श्रीमान श्रीमतीको दुईटै भूमिका मैले तपाईँलाई भने। त्यसैले बाइबलमा नि हामी देख्न सक्छौँ कि मण्डलीको नि एउटा स्ट्रक्चर छ, एउटा ढाँचा छ। आमेन। येशू र उहाँले खटाउनु भएको अगुवाहरूबाट अभिषेक हुँदै बग्दै उनीहरूको शिरबाट हुँदै लुगा हुँदै कठालो हुँदै तल बगेर आउँछ भनिकन बाइबलले भन्छ। आमेन। त्यसैले उदाहरणको लागि हामी सबैजना सेम हौँ, हामी सबैजना बराबर हौँ। उद्धारको हिसाबमा उहाँले हामीलाई मुक्ति दिनुभयो, उद्धार दिनुभयो, प्रेम सबैलाई उति नै गर्नुहुन्छ। यता हेर्नुहोस् ल, मैले अब सक्न लागेँ। परमेश्वरले सबैलाई प्रेम उति नै गर्नुहुन्छ, सबैलाई उति नै माया गर्नुहुन्छ। हामी सबैलाई यहाँ छ नि, सबैलाई उति नै माया गर्नुहुन्छ, उतिलाई नै प्रेम, उति नै प्रेम गर्नुहुन्छ, 20-19 गर्नुहुन्न उहाँले। हेर्नुहोस् है, प्रेम उहाँले सबैलाई गर्नुहुन्छ। बाइबलमा हामी देख्न सक्छौँ उहाँले दुष्टलाई त प्रेम गर्नुहुन्छ, उहाँले पापीलाई त प्रेम गर्नुहुन्छ। त्यसैले येशूले भन्नुभयो, पिता जसले दुष्टलाई पनि प्रेम गर्नुहुन्छ, अधर्मीलाई पनि प्रेम गर्नुहुन्छ, घामले कहिले पनि भन्दैन तिमी राम्रो तिमी नराम्रो, उहाँले त्यसरी नै प्रेम गर्नुहुन्छ परमेश्वर पिताले। झन् हामी येशूको रगतले धोएकोलाई त झनै प्रेम गर्नुहुन्छ उहाँले। अब सुन्नुहोस्, परमेश्वरले सबैलाई उति नै प्रेम गर्नुहुन्छ, उति नै माया गर्नुहुन्छ, तर परमेश्वरले सबैलाई उति नै भरोसा गर्न सक्नुहुन्न। परमेश्वरले सबैलाई उति नै माया गर्नुहुन्छ, उति नै प्रेम गर्नुहुन्छ, तर सबैलाई उहाँले उति नै विश्वास गर्न सक्नुहुन्न। प्रेम सबैलाई उति नै गर्नुहुन्छ, तर भरोसा सबैलाई उति नै गर्न सक्नुहुन्न, विश्वास सबैलाई उति नै गर्न सक्नुहुन्न। त्यसैले आज म तपाईँलाई यो समय के भन्न चाहन्छु भने, म बिस्तारै मैले जस्ट भूमिका बाँध्दैछु, अहिले भूमिका बाँधिराखेको छु। मण्डलीमा जति पनि अगुवाहरू हुनुहुन्छ नि, हामीले अगुवाहरूलाई आदर गर्न जरुरी छ। आमेन। एकछिन हाम्रो अगुवाहरू यता अगाडि आउनुहोस् न, एकछिन अगाडि आउनुहोस् न। हुन्छ हुन्छ हुन्छ। हामीले नि हाम्रो अगुवाहरूलाई आदर गर्न जरुरी छ। आमेन। सबैले भन्नुहोस्, आदर, आदर, आदर गर्न जरुरी छ। अभिषेक चाहिँ येशू र येशूबाट भएर उहाँले चुन्नु भएको अगुवाहरूबाट बगेर आउँछ तल मण्डलीमा। अनि अभिषेकको तेल बग्नको लागि हामीले आदर गर्न जरुरी छ। परमेश्वर र म बिचमा कोही भन्नुहुन्न, यस्तोलाई के भन्दो रहेछ? भुइँफुटुवा शिर बिनाको भन्दो रहेछ। हामीले आदर गर्न जरुरी छ हाम्रो अगुवाहरूलाई। हालेलुया। अब सुन्नुहोस्, म तपाईँलाई के कुरा भन्न चाहन्छु। उहाँ दोभानको मण्डलीको एल्डर हुनुहुन्छ, येशुवा कम्युनिटी दोभानको एल्डर हुनुहुन्छ। उहाँ हाम्रो भिमात येशुवा कम्युनिटी भिमातको एल्डर, अब हामीले अभिषेक हुँदैछ, बिस्तारै हामी सिकाउँदैछौँ। हामीले उहाँ पोखरा चर्चको एल्डर हुनुहुन्छ हाम्रो अङ्कल, उहाँ चाहिँ हाम्रो मण्डलीको इत्रो हुनुहुन्छ, उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ, अङ्कल सल्लाहकार अगुवा हुनुहुन्छ उहाँ। हेर्नुहोस्, हामीले हाम्रो अगुवाहरूलाई आदर गर्न जरुरी छ। अभिषेक चाहिँ माथि शिरबाट बग्छ। एउटा कुरा तपाईँलाई बताउन चाहन्छु, धेरैचोटि हामीले हाम्रो अगुवाहरूलाई मानवीय दृष्टिकोणले हेरिराखेको हुन्छौँ। मानवीय दृष्टिकोणले हेर्दाखेरि कुरा बिग्रिन्छ है। येशूलाई पनि मानवीय दृष्टिकोणले हेर्दाखेरि नि मानिसहरूले के देखे? 30 वर्षको जवान ठिटा देखे, 30 वर्षको जवान केटा देखे। एकचोटि त येशूले यसो पनि भन्नुभयो कि अब्राहम हुनभन्दा अगाडि म थिएँ, अब्राहम हुनभन्दा अगाडि को थिए? म थिएँ। मानिसहरूले त ढुङ्गा टिपेर धन्नै हानेनन् येशूलाई। त्यो भन्दाखेरि उनीहरूले मानवीय दृष्टिकोणले हेर्दा नि 30 वर्षको जवान केटा देखे, तर जसले भित्रबाट हेरे नि, भित्रबाट हेर्दाखेरि उनीहरूले के देखे? परमेश्वर देखे। शरीरबाट हेर्दा 30 वर्षको जवान केटा हुनुहुन्थ्यो उहाँ, ठिटा हुनुहुन्थ्यो, तर भित्रबाट नि उहाँ को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। आज म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, म केही कुरा तपाईँलाई भन्न चाहन्छु। अभिषेक चाहिँ कसरी बग्छ हेर्नुहोस् है। अभिषेक चाहिँ कसरी बग्छ भने येशू, अब परमेश्वरले यहाँनिर छ नि एउटा लिडरको रूपमा, एउटा अभिभावकको रूपमा मलाई राख्नु भएको छ। यो शरीरको उसले होइन, परमेश्वरले हृदय हेर्नुहुन्छ, परमेश्वरले हृदय हेर्नुहुन्छ। फेरि मैले आफ्नो बढाइ चढाइ गरेको जस्ट मैले यहाँनिर एउटा लिडरसिपको स्ट्रक्चर तपाईँहरूलाई भन्दैछु। मैले येशूबाट अगुवामा हुँदै यसरी बग्छ हेर्नुहोस् है। उदाहरणको लागि दोबानमा, हाम्रो दोबानको उसमा के हुन्छ भने दोबानको मण्डलीमा अभिषेक चाहिँ कसरी बग्छ हेर्नुहोस् है। येशूबाट ममा हुँदै हाम्रो बासु, हाम्रो पत्रुस अङ्कल हुनुहुन्छ, उहाँहरूबाट हुँदै उहाँमा हुँदै मण्डलीमा बग्छ। यो मण्डलीमा अभिषेकको तेल, बुझ्नुभयो? अभिषेकको तेल कसरी बग्दछ? येशू लिडर यसरी बग्छ। अनि भीमात पनि त्यही हो, पोखरामा पनि त्यही हो। यसरी चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। यो चाहिँ वचनको ढाँचा हो, यो चाहिँ वचनको प्रोटोकल हो। त्यसैले हामीले हाम्रो अगुवाहरूलाई आदर गर्न जरुरी छ। तेल चाहिँ कहाँबाट आउँदो रहेछ? माथिबाट, शिरबाट। त्यसैले शरीरमा हामीभन्दा सानो किन नहोस्, हामीले आदर गर्न जरुरी छ। के गर्न जरुरी छ? आदर गर्न जरुरी छ। त्यसैले बाइबलमा हामी के देख्न सक्छौँ भने एक समय नि येशूलाई हामीले मानवीय दृष्टिकोणले हेऱ्यौँ, तर अब हामी उहाँलाई त्यसो हेर्दैनौँ। कुनै पनि मानिसलाई अब मानवीय दृष्टिकोणले हेर्दैनौँ भनेर हामी कोरिन्थीको पुस्तकमा हामी देख्न सक्छौँ। येशूलाई पनि मानिसहरूले हेर्दा 30 वर्षको जवान केटा देखे, शरीरको आँखाले हेर्दा 50 वर्ष पुगिसकेको छैनौँ भने, तर जसले भित्रबाट हेरे नि उनीहरूले के भने भने तपाईँ जीवित परमेश्वरको ख्रीष्ट हुनुहुन्छ। अनि कसले के भने मैले तपाईँको उद्धार देखेको छु। बालक येशूलाई हातमा लिएर मैले तपाईँको उद्धारलाई देखेको छु, अब तपाईँको दासलाई शान्तिसित बिदा हुन दिनुहोस्। त्यसैले हामीले अब मानवीय दृष्टिकोणले हेर्नु नै, शरीरको आँखाले भन्दा नि भित्र हेर्नुपर्छ। आमेन। बाइबलमा नि परमेश्वरले शमूएल अगमवक्तालाई गाली गर्नुभयो के, उसले के गर्यो भने यसो सोचेको इसाईको छ नि छोराहरू, यो चाहिँ होला, त्यो चाहिँ होला, त्यो चाहिँ होला भन्दै थियो। परमेश्वरले चुप लाग, तैँले तिमीहरूले यो हेर्छौ, मान्छेको रूप हेर्छौ होइन, कपाल फुलेको छ कि छैन यो हेर्छौ, दारी फुलेको छ कि छैन यो हेर्छौ। मैले मेरो भाषामा यसरी यसलाई अर्थ खोलेँ ल। तर परमेश्वरले भन्नुभयो म भित्र हृदय हेर्छु, हृदय हेर्छु। हालेलुया। धेरैचोटि आदर चाहिँ यहाँ पुलपिटमा मात्रै हुन्छ, पुलपिटमा गएपछि सकिन्छ, आदर सकिन्छ। यहाँबाट चर्चबाट गइसकेपछि म तपाईँलाई के कुरा भन्न चाहन्छु, आशिष चाहिँ चर्चभित्र मात्र पाउन चाहनुहुन्छ कि चर्च बाहिर पनि पाउन चाहनुहुन्छ? आदरको कुरा बनाइराख्ने कुरा हो यो। हालेलुया, बनाइराख्ने हुन्छ। हाम्रो अगुवाहरूको लागि हामी ताली बजाउनेछौँ है। अभिषेक चाहिँ यसरी बग्छ। त्यसैले हामी भुइँ फुटुवा हुनु हुँदैन। हामीलाई अगुवा चाहिन्छ। सबैले भन्नुहोस्, अगुवा चाहिन्छ, अगुवा चाहिन्छ। त्यही भएर माइल्स मुनरेले के भन्छ भने नि, माइल्स मुनरेले यसो भनेको छ कि म धेरै जग्गामा जान्छु, पास्टरहरूलाई भेट्दाखेरि म यसो भन्छु, पास्टरहरूलाई भेट्दाखेरि म यसो भन्छु, तिम्रो पास्टर कहाँ छ, तिम्रो पास्टर को हो?
माइल्स मुन्डेले धेरैचोटि पास्टर पनि कस्तो हुन्छ भने अगुवाहरू पनि परमेश्वर र म बिचमा कोही छैन, त्यस्तोमा नि तेल आउँदैन। शिर र शरीर नजोडेपछि तेल आउँछ? आउँदैन। परमेश्वर र म बिचमा कोही छैदैन, बग्दैन अभिषेक। तर माइल्स मुन्डेले भनेको छ। म धेरै जग्गामा जान्छु, पास्टरलाई भन्छु तिम्रो पास्टर कहाँ छ, तिमी कसको अधीनतामा छौ, कसको अधीनतामा छौ? त्यसैले हामी एक अर्काको अधीनतामा बस्नुपर्छ। आमेन। एकजना व्यक्तिले नि मलाई यसरी प्रश्न गर्दै थियो कि एकजना व्यक्तिले अधीनताको कुरा बाइबलमा कहाँ लेखेको छ भन्दै थियो। हामी सबै सेम हो, सबै सेम हो। मैले त्यो व्यक्तिलाई केही पनि भनिनँ। हालेलुया। हाम्रो कुरा भनेको सत्यता गर्ने हो, कसैसँग मुकाबिला, कसैसँग वाद विवाद गर्नु होइन। त्यसैले परमेश्वरले अभिषेक चाहिँ शिरबाटै बगाउनुहुन्छ। येशू शिर हुनुहुन्छ, शिर हुँदै मण्डलीको अगुवा हुँदै होइन, येशूबाट अगुवा हुँदै मण्डली विश्वासीमा बगाउनुहुन्छ। आमेन। त्यसैले भजन सङ्ग्रह 133:3 पदले के भन्छ भने सदाकाल त्यहाँ जीवनको आशिष खन्याउनुहुन्छ। आशिष चाहिँ त्यहाँ देखा पर्छ, अभिषेक त्यहाँ देखा पर्छ जहाँ चाहिँ एकाता छ। आमेन। हामी सबै सेम हौ, ख्रीष्टको शरीरको विभिन्न अङ्गहरू हौ, तर परमेश्वरले एउटा अधीनता, एउटा छ नेतृत्व राख्नु भएको छ। यो कुरालाई हामी बुझ्नेछौँ।